नमस्कार अनि स्वागत छ तपाईँलाई टिएस पोडकास्टको अर्को एपिसोडमा। आज हामीसित यस्तो व्यक्तित्व हुनुहुन्छ जसले स्कुल कलेज पढ्दै गर्दाखेरि, ब्याचलर अध्ययन गर्दै गर्दाखेरि लोकसेवा तयारी को लागि हाम्रो भिडियो देख्नुभयो र एक्चुली जोइन गरेर हेरौँ न त भनेर जस्ट जोइन मात्र के गर्नुभएको थियो। उहाँले पहिलो पटकमै बागमती पाँचौँ तहमा उहाँले नाम निकाल्नु भएको छ र उहाँले जुन एक खालको भनौँ न एउटा चाहिँ बारा जिल्लाबाट होइन, बारा जिल्लाबाट उहाँ त्यहाँको जिल्लाबाट घरै बसेर, बाराबाटै तपाईँ घरै बसेर हामीसित अनलाइन क्लास पढेर मेहनत गर्दै उहाँ आज यो अवस्थामा पुगिसक्नु भएको छ।
हजुर,
उहाँको केही समय अगाडि उहाँले 1-2 वर्ष अगाडिको समयमा उहाँलाई मानसिक रूपमा अलिकति समस्या आएको थियो जीवनमा अनेकौँ घटनाको कारणले गर्दाखेरि, जुन यहाँ खुलाउन हामी चाहेनौँ र त्यो समस्यालाई जुझ्दै, त्यो समस्यालाई अगाडि बढ्दै त्यसमा चाहिँ त्यो घटनालाई एउटा प्रेरणाको एउटा त्यसलाई चाहिँ त्यो घटना भुलाउनुको लागि म पढ्छु भन्दाखेरि त्यो पढाइमा यति एकाग्रता उहाँको भयो कि त्यो पढाइले नै उहाँलाई अन्तिममा चाहिँ त्यो घटनाबाट उठ्न सफल बनाएको छ। र आज म स्वागत गर्न चाहन्छु, आज हाम्रो टिएस पोडकास्टको अर्को एपिसोडमा हामीसित हुनुहुन्छ गङ्गा जयसवालजी। स्वागत छ तपाईँलाई।
नमस्ते सर।
सो गङ्गाजी, जस्तै तपाईँले निजामती सेवामा प्रवेश गर्नुपर्छ, सरकारी कर्मचारी बन्नुपर्छ भन्ने कुरा पहिलो कुरा चाहिँ तपाईँले कहाँबाट थाहा पाउनुभयो यो कुरा चाहिँ?
पहिलादेखि त फेसबुकमा त हेर्थेँ नै म यो लोकसेवाको बारेमा, तर पढ्छु भन्ने त सोचेको थिएन।
हजुर।
अनि एक दुई वर्ष अगाडि मैले पढ्छु भनेर सोचेँ, मम्मी बुवाहरूले भन्नुभयो पढ्नलाई, अनि मैले पनि पढ्छु भनेर फर्म भरेको। त्यसपछि चाहिँ मैले हजुरको क्लास जोइन गरेको थिएँ। अनि फर्म भरेपछि पनि अनि कुन ठाउँमा क्लास जोइन गरौँ, त्यहाँ त अरू फिजिकल क्लास हजुर अनि बुक चाहिँ किनेको थिएँ मैले।
फर्म पनि तपाईँले भर्नु भएन, मम्मीले भरिदिनु भयो होइन?
त्यहाँ पनि बुक पाइँदैन थियो, अरू ठाउँबाट मगाएको मैले वीरगन्जबाट।
हजुर।
अनि अनलाइन क्लासहरू गर्छु भने त पनि त्यहाँ धेरै हुन्छ अनलाइन क्लासमा, पैसा लिने तर कस्तो नराम्रो पढाउने हुन्छ नि, फिजिकल क्लास त्यहाँ पोसिबल नै छैन। अनि त्यही हेर्दाखेरि नै मैले हजुरको हेरेको थिएँ फेसबुकमा, अनि भिडियोहरू हेरेँ प्रोफाइल खोलेर, अनि जुन तरिकाले पढाउनु भयो ट्रिक लगाएर एकदमै राम्रो लाग्यो मलाई। अनि त्यही दिन मैले फर्म हजुरकोमा भरेँ अनि एडमिसन लिएँ मैले।
भयो।
अनि त्यसपछि क्लास गर्न थालेँ। अनि 2-3 महिनामै एकदमै राम्ररी पुरै त्यत्रो मोटो बुक देखेर त मलाई सुरुमै कसरी 2-3 महिनामा भ्याउँछ होला भनेर टेन्सन भएको थियो। तर क्लास गरेपछि एकदमै मजाले पढाउनु भयो हजुरहरूले, नोटहरू पनि दिनुभएको थियो, अनि पिडिएफहरू पनि थियो, रेकर्डेड भिडियोहरू पनि थियो, अनि आइक्यूको क्लास पनि गराउनु भएको थियो मजाले। अनि त्यो एकदमै हेल्प भएको थियो मलाई, 2-3 महिनामै कभर भएको थियो पुरै मेरो।
ओके। ए, त्यति छिटो?
हजुर,
तपाईँले कति घन्टा पढ्नुहुन्थ्यो 2-3 महिनामै कभर गर्ने मान्छे त?
दिनमा त कमसेकम 10 घन्टा त मिनिमम हुन्थ्यो नि मेरो।
जस्तै कति बजीदेखि कति बजीसम्म टाइम टेबल कसो थियो हजुरको?
बिहान म 2 बजे उठ्थेँ, 2 बजीबाट
बिहान 2 बजे उठ्थेँ भन्ने कि राति 2 बजीसम्म उठ्थेँ भन्ने कि भन्ने? बिहान 2 बजे भन्ने कि राति 2 बजे भन्ने? यो त बिहानको 2 बजे, my God.
हजुर 2 बजे नै उठ्थेँ म। हजुर, 2 बजे उठेपछि 4 बजीसम्म पढ्थेँ म। अनि त्यसपछि अलि आफ्नो कामसाम भ्याएर 1 घन्टा जति योगा मेडिटेसनहरू गर्थेँ, आफूलाई अलिक फ्रेस हुन्छ भनेर।
अनि कति बजे सुत्नुहुन्थ्यो तपाईँ?
10 बजे सुत्थेँ म।
10 बजे सुतेर 2 बजे उठ्नुहुन्थ्यो?
हजुर
ओहो, भनेपछि 4 घन्टा मात्र सुत्नुहुन्थ्यो।
हजुर
अनि फेरि 2 घन्टा पढ्नुहुन्थ्यो, त्यसपछि फेरि मेडिटेसन क्लासहरू लिनुहुन्थ्यो।
हजुर, बिहानमा मर्निङमा हुन्थ्यो नि क्लासहरू, अनि नभएको दिन पनि म आफैले गर्थेँ, सिकाउनु भएको थियो। अनि त्यो भिडियोहरू हेरेर पनि आफैले गर्थेँ, डेली नै गर्थेँ म। अनि त्यसपछि फेरि खानासाना खाएर पढ्न बस्थेँ। अनि दिउँसोतिर आधी घन्टा 1 घन्टा 12-1 बजीतिर चाहिँ आराम गर्थेँ म। अनि फेरि पढ्न थाल्थेँ। अनि बिचबिचमा चाहिँ 5-10 मिनटको चाहिँ ब्रेक लिन्थेँ 2-3 घन्टा पढेपछि चाहिँ।
ओके।
अनि दिनभरि मेरो त्यही नै हुन्थ्यो। अनि राति 10 बजीसम्म खानासाना खाएर 10 बजीसम्म ठ्याक्कै पढेर अनि सुत्थेँ म फेरि।
अनि खानासाना बनाएर त्यस्तो मोमेन्ट छ जस्तै तपाईँले पढ्दै हुनुहुन्छ, मम्मीले तपाईँ पढेकै ठाउँमा चाहिँ खाना ल्याइदिने, त्यस्तो कहिले भयो?
हुन्थ्यो। म खानासाना त बनाइहाल्थेँ, कहिलेकाहीँ मम्मीले बनाइदिनु हुन्थ्यो।
ओके।
अनि हजुर गर्थेँ म।
घरको काम पनि गर्नुहुन्थ्यो?
त्यसले गर्दाखेरि अब दिनभरि बस्दाखेरि त अब गाह्रो पनि हुन्छ नि होइन। अनि एक्सर्साइज पनि त्यसरी काम गर्दाखेरि अलिक भइहाल्छ, दिनभरि बस्दाखेरि पनि राम्रो हुँदैन नि त फेरि।
हो, एकदम।
अनि त्यही भएर काम गर्थेँ म अलि हुन्छ भनेर, कि अब बाहिर पनि कतै जाँदिनँ थिएँ म, दिनभरि नै घरमै हो, कतै निस्किँदैन थिएँ। त्यही भएर घरको काम पनि अलिअलि गर्थेँ, मम्मीले गर्नुहुन्थ्यो। अनि पढाइ पनि त्यसमै भइरहेको थियो मेरो।
तपाईँलाई लाग्थ्यो कि मैले पढेर नाम निकाल्छु भन्ने जस्तो लाग्थ्यो तपाईँ आफूलाई?
विश्वास त थियो नै, विश्वास थियो, त्यही भएर त्यही सुरु नै गरेँ, अब पढेको नै हो नामै निकाल्नको लागि। अनि
ल, तपाईँलाई सुरुमा थाहा थियो लाइक हाम्रो क्लास जोइन गर्नुभन्दा अगाडि लोकसेवामा यतिजना प्रतिस्पर्धा हुन्छ वा यहाँ चाहिँ यस्तो सिलेबसहरू हुन्छ, यहाँ चाहिँ यति धेरै पढ्नुपर्छ वा यति पढ्नुपर्छ भन्ने थाहा थियो कि?
होइन, मैले त्यो पढ्न सुरु गरेपछि अनि थाहा भएको मलाई, पहिला त केही पनि थाहा थिएन मलाई।
ओके। ए, टिम सन्देश सुरु गरेपछि, पढ्न सुरु गरेपछि तपाईँलाई यति सिलेबस, यति किताब पढ्नुपर्छ
हजुर, मैले बुक पनि त्यही आफूले किनेपछि मात्र फर्स्ट टाइम हेरेको मैले, पहिला त बुक पनि हेरेको थिएन मैले त्यो त।
भनेपछि तपाईँलाई लोकसेवा इक्जाम हुन्छ भन्ने थाहा थियो।
हजुर।
यसमा कति पढ्नुपर्छ, के पढ्नुपर्छ तपाईँलाई त्यस्तो के थाहा थिएन? तपाईँको फ्यामिलीमा पनि त्यो एउटा खालको पृष्ठभूमि थिएन।
अह, के कोही छैन हाम्रो घरमा सरकारी जागिर गर्ने, अनि गाउँमा पनि कोही खासै थिएन, त्यही भएर थाहा भएन।
ए, अब तपाईँलाई देखेपछि त गाउँमा त ए यस्तो पनि हुँदो रहेछ भन्ने त भयो होला त।
हजुर, भयो होला। अनि फेरि आफ्नै घरमा पनि कतिजनाले पढ्न सुरु गरिसक्यो नि त।
तपाईँले नाम निकालेपछि।
हजुर, धेरैजनाले पढ्छु भनेर लाग्यो सबैलाई।
ए ए, अनि गाउँतिर कस्तो माहौल भयो तपाईँले नाम निकाले? सरकारी कर्मचारी अब त होइन?
म त गएकै छैन नाम निस्केपछि घर, यहीँ भरतपुरमै थिएँ, अनि यहाँबाट भरतपुरबाट यहाँ आएको म।
ओके। सुरुवाती दिनमा तयारी गर्दा कस्तो कस्तो चुनौतीहरूसित तपाईँ अगाडि बढ्नुभयो?
मलाई त सबभन्दा बिहान पढ्दाखेरि एन्जाइटी हुन्थ्यो, लास्टै पढ्न गाह्रो हुन्थ्यो एकदमै एन्जाइटी भएर।
त्यो घटनाको कारणले गर्दा।
हजुर, अनि एन्जाइटीले गर्दा लास्टै गाह्रो हुन्छ, अनि पानी सानी खाँदै पढ्दै गर्थेँ। अनि त्यही भएर योगा मेडिटेसनहरू पनि गर्थेँ म। अब कतै पनि घुम्न जाँदिनँ थिएँ, घरमै बस्दाखेरि त दिनभरि बस्दा बस्दा पनि अर्कै हुन थाल्छ नि अलि, अनि त्यही भएर हुन्थ्यो त्यस्तो मलाई। अनि त्यही भएर अनि मम्मी बुवाले पनि धेरै नै सम्झाउनुहुन्थ्यो, केही टेन्सन नलिऊ भनेर। टेन्सनले पनि अलिक गाह्रो भएको थियो मलाई, अनि सम्झाउनुहुन्थ्यो। उहाँहरूले पनि नभन्दा पनि त थाहा भइहाल्छ नि आमा बुवालाई त कस्तो प्रब्लम भइरहेछ छोराछोरी भनेर। अनि नभन्दाखेरि पनि थाहा हुन्थ्यो, त्यही भएर सम्झाउनुहुन्थ्यो जहिले पनि, केही टेन्सन नलिऊ, पढाइमा मात्रै ध्यान देऊ, अरूको कुराहरू गाउँघरमा त अब कस्तो कस्तो मान्छे हुन्छ थाहै हुन्छ हजुरले पनि, कस्तो नराम्रो नराम्रो अलिक कुरा सुनेको थिएँ मैले पनि आफ्नो बारेमा। अनि मम्मी बुवाले सम्झाउनुहुन्थ्यो कि अरूको कुरालाई केही फरक पर्दैन, त्यस्तो ध्यान दिनु पर्दैन अरूको कुरामा, आफ्नो पढाइमा मात्रै फोकस गर, सफल भएपछि त सबैको आफ्नो मुख बन्द भइहाल्छ नि भोलि पनि।
हो। त्यस गाउँमा कुरा गर्ने पनि हुन्थ्यो तपाईँको बारेमा? जब तपाईँ आफै एउटा समस्याबाट ग्रसित हुनुहुन्थ्यो त्यो अवस्थामा पनि तपाईँलाई जिस्काउने खिजाउने मान्छेहरू थिए?
हजुर। हजुर, म त बाहिर निस्किनँ, मैले त सुनिनँ, मम्मी बुवाले सुन्नुभयो कहिले, तर पनि मलाई भन्नु हुँदैन थियो, तैपनि अलिअलि त थाहा पाइहाल्थेँ म पनि।
ए।
अनि त्यही भएर अलिक गाह्रो त भएको थियो, कस्तो पहिला पहिला कस्तो र पहिला भएको थियो, धेरै चेन्ज भयो नि त मेरो लाइफमा एउटा घटनाको कारणले। पहिला सबैले यस्तो माया गर्थे, यस्तो गर्दाखेरि
मैले देखिरहेको छु, अब मम्मी यहीँ नजिकै हुनुहुन्छ, उहाँको आँखाबाट आँसु रोकिएकै छैन।
हजुर।
कति दिन भयो आँखाबाट आँसु रोकिँदै नरोकिएको?
रिजल्ट आएको दिनदेखि त मम्मी त त्यस्तै अलि इमोसनल नै हुनुहुन्छ पहिलादेखि नै। अनि रिजल्ट आएपछि त एकदमै खुसी हुनुहुन्छ, जोसँग बोल्दा पनि अलि इमोसनल हुनु भइहाल्छ।
भइहाल्नुहुन्छ।
हजुर।
तपाईँ नाम निकालेदेखि खुसीको आँसु झराझरै छ।
हजुर।
सम्झना त विगतका कुराहरू सबै झलझल आउँदाखेरि उहाँको निरन्तर, उहाँ हामी नजिकै हुनुहुन्छ र निरन्तर नै उहाँको आँसु झारिरहनु भएको छ।
हजुर।
सो अब उहाँलाई चाहिँ अब स्ट्रङ हुन सिकाउनु पऱ्यो तपाईँले। अब चाहिँ अब खुसी हुनु पऱ्यो, सिकाउनु पऱ्यो नि त।
हजुर।
अब त हुन त केही समय त जति भने पनि समय त लाग्छ।
हजुर। हजुर।
तर अनि तपाईँले पहिलो कुरा बुवालाई खबर, म आमालाई मम्मीसित खबर गर्दा त अघि कुरा भइसक्यो मम्मीलेको कुरा त, बुवालाई तपाईँले खबर गर्दा कस्तो मोमेन्ट भयो त्यहाँ चाहिँ?
बिहान हजुर, बिहान त ड्याडी सुत्नु नै भएको थियो, टाइम त फरक छ नि, 3 घन्टाको अहिले साउदीमा।
बुवा त विदेश हुनुहुन्छ।
अनि त्यहाँ सुत्नु भएको थियो, अनि मैले फोन गरेँ, अनि फोटो पनि पठाइदिएको थिएँ। पहिला फोटो हेर्नुभयो, अनि थाहा पाउनुभयो कि नाम निस्केको छ, अनि फोन गरेँ मैले, अनि एकदमै बधाई दिनुभयो, धेरै खुसी हुनु, मुख हेरेर पनि थाहा हुन्छ नि फेस हेरेर कति खुसी हुनुहुन्छ भनेर, एकदमै धेरै खुसी हुनुहुन्थ्यो। त्यतिखेरै साथीभाइहरूले पनि सबैले भन्नुभयो, फेसबुकमा पोस्ट गर्नुभयो, धेरै धेरै रिलेटिभहरूलाई पनि भन्नुभयो, अनि दिदीभाइहरूलाई अरूलाई पनि सबैले भने, एकदमै खुसी हुनुहुन्थ्यो सबैजना।
जस्तै धेरैजनाले पढ्दाखेरि मेहनत मात्र होइन, स्मार्ट तरिकाले पढ्नुपर्छ भन्ने भन्छन् होइन?
हजुर।
तर त्यो तपाईँको नजरमा त्यो स्मार्ट स्टडी भने के रहेछ? मैले तपाईँलाई किन सोधेँ, किन तपाईँले पहिलो पटकमै नाम निकाल्नु भएको छ भने चाहिँ तपाईँले त्यो टेक्निक त युज गर्नुभएको छ। त्यो स्मार्ट स्टडी भने चाहिँ के रहेछ खासमा?
हजुर। त्यसले त स्मार्ट स्टडी भनेपछि त एकदमै धेरै महत्त्व राख्दो रहेछ। मैले पनि बुझेँ यो, किनकि मैले ना.सु.को जुन सङ्घीय ना.सु. छ त्यसमा नि फर्म भरेको थिएँ र यसमा प्रदेशमा पनि, अनि त्यसमा मेरो फर्स्ट पेपर नै बिग्रेको थियो। मैले जुन फागुनमा अनि इक्जाम दिएँ, हजुर सङ्घीय दिएँ, अनि त्यतिखेर मैले त्यही आफ्नो पुराना तरिकाले पढिरहेको थिएँ कि हजुर क्लास जोइन गरेँ, अनि त्यो पनि 1-2 महिना त भइरहेको थियो नि, बुझ्न त टाइम लाग्छ नि।
सङ्घको।
अनि मैले त्यही घोक्ने मात्रै गर्थेँ कि आज घोकेको कुरा भोलि बिर्सिहाल्थेँ फेरि। अनि झन् त्यो माइन्डमा दिमाग ओभर थिङ्किङ धेरै हुन्थ्यो, त्यसले पनि धेरै नै गाह्रो भइरहेको थियो मलाई। अनि इक्जाम हलमा जाँदाखेरि यति नै नर्भस भएँ म कि पढेको सबै नै बिर्सिहालेँ। अनि त्यसपछि टाइम पनि जम्मा 45 मिनटको टाइम हुन्छ, क्वेसन 50वटा। हजुरले भन्नुहुन्थ्यो नि कि इक्जामको बेला पनि भन्नुभएको थियो, फिडब्याक क्लासहरू गर्नुभएको थियो नि, अनि भन्नुभयो नि कि जिकेको बेला क्वेसन गरेर अनि आइक्यू गर्नु। अनि तर मैले चाहिँ अब त्यो पल्टाउँदाखेरि क्वेसन टाइम लस हुन्छ भनेर एकैचोटि लाइन बाई लाइन गर्न थालेँ कि म। अनि फर्स्टमै आइक्यू क्वेसन धेरै नै आइदियो मेरो। अनि मैले त्यो पनि सल्भ गर्न थालेँ। अनि घडी पनि मेरो खोसिहाल्नु भयो कि, अनि मैले स्मार्ट घडी लगाएको थिएँ नि, अनि त्यही भएर अगाडि नै निकालिदिनु भयो, टाइम पनि थाहा भएन।
ए अँ, ए अँ, अँ,
अनि त्यही आइक्यू क्वेसनले गर्दा कतिखेर टाइम निस्क्यो थाहै भएन।
अँ, मैले भन्न त भनेको थिएँ तर त्यो बिर्सिनु भयो तपाईँले।
हजुर हजुर, टाइम लस हुन्छ भनेर के मैले सिधै गर्न थालेँ ननस्टप नै।
उम्, उम्,
अनि त्यसपछि त घन्टी लाग्यो, वार्निङ घन्टी लाग्यो कि 5 मिनट बाँकी छ भनेर जम्मा मैले 20वटा जति क्वेसन गरेको थिएँ।
उम्, उम्। ओहो, अँ।
अनि 5 मिनट मात्रै बाँकी थियो। त्यसपछि त झन् मेरो हातै काप्न थाल्यो डरले, पुरै क्वेसन बाँकी छ अनि 5 मिनट मात्रै बाँकी छ भनेर।
काँप्यो काँप्यो, अँ।
त्यही पनि जति सक्दो गरेँ, अनि तर नाम चाहिँ निस्केन त्यसमा। अनि झन् यति नै म त डिमोटिभ एकदमै टेन्सन भयो कि त्यो दिन त मलाई रातभरि सुत्दिनँ, ज्वरो पनि आयो, एकदमै नराम्रो भएको थियो।
उहुँ, उहुँ,
अनि ड्याडीले फोन गर्नुभयो, भने मैले सबै कुराहरू, अनि सम्झाउनु भयो।
उम्,
अनि केही हुँदैन भनेर, फर्स्ट टाइम त हो, अनि एक्सपिरियन्स थिएन, कमसेकम सिक्न त पाइयो नि केही, सम्झाउनु भयो।
उम्, उम्, हो,
अब यसमा नभए अर्कोमा त फर्म भइरहेछ, त्यसमा राम्ररी मिहिनेत गर, त्यसमा त हुन्छ होला नि, अनि सम्झाउनु भयो मम ड्याडीले।
हो, हो,
अनि कमसेकम 5-10 दिन त मैले ब्रेक लिएँ, बुक त छुँदा पनि छैन मैले, यस्तो धेरै गाह्रो भएको थियो मलाई, किनकि एकदमै धेरै पढिरहेको थिएँ म त्यतिखेर त, कमसेकम 14-15 घन्टा दिनको पढ्थेँ म त्यतिखेर, किनकि
अँ, उम्, पढ्यो भनेपछि अब त्यहाँ मेहनत भयो, तर त्यहाँ 14-15 घन्टा तपाईँ पढ्नुभयो दिनमा, तर मेहनत भयो तर स्मार्ट वर्क भएन।
हजुर हजुर हजुर,
स्मार्ट वर्कमा कहाँ तपाईँ चुक्नुभयो भन्दा जुन हामीले भनेको कुरा के थियो अरे,
त्यही बेला त इक्जाम हलमा गर्दाखेरि त
नै मैले चाहिँ के भन्थेँ तपाईँहरूलाई क्लासमा चाहिँ, हाम्रो क्लासहरूमा चाहिँ के भनिन्थ्यो अरे त्यो इक्जाममा चाहिँ कसरी सुरु गर्ने भन्ने विषयमा
पहिला जिके क्वेसन गरेर अनि मात्रै आइक्यू गर्नु भन्नुभएको थियो नि।
तपाईँले त्यो चाहिँ उल्टो गरिदिनु भयो ठ्याक्क।
हजुर, नर्भस भएँ कि म धेरै।
किनकि तपाईँ नर्भस हुनुभयो, तपाईँ आइक्यू आयो एकचोटि गरौँ न, किनकि मान्छेले आगोले पोल्छ भनेर हुँदैन कि, आगोले जब पोल्छ त्यसपछि बल्ल थाहा हुन्छ।
हजुर हजुर
त्यस कारणले कतिपय विद्यार्थीको त्यो नेचर पनि हुन्छ, त्यही भएर एक्सपिरियन्स हुनु पऱ्यो। जस्तै कतिपय विद्यार्थी, जस्तै तपाईँले हामीले भन्दा भन्दै पनि तपाईँले आफैले भन्नु भने कि तपाईँले त भन्नुभएको थियो सर, तर गर्दा गर्दा मैले लास्टमा जिके भन्दा नि आइक्यू नै गरेँ पहिला।
हजुर
यो कस्तो हुन्छ भने कतिपयको नेचर के हुन्छ भन्दा, जस्तै हामीलाई चाहिँ कसैलाई चाहिँ आगो पोल्छ है नानी भनेपछि कोही डराएर आगोले नछुने हुन्छ, तर हाम्रो त्यस्तो नेचर हो, हामी ह्युमनको के नेचर भने जब पहिला आगोमा हात हाल्यो, ए पोलेपछि ए यसले त पोल्दो रहेछ भने चाहिँ बल्ल दोस्रो पटक चाहिँ अलिकति सजग भएर आगोमा हात नहाल्ने। भनेपछि धेरै विद्यार्थीले मेरो सजेसन पनि के दिन चाहन्छु भने, हामीले जति नै पढे पनि, जति नै टिचरले भने पनि यो हामी केही छैन, हामी ह्युमन नेचर हो कि हामीले भन्दा भन्दै पनि कहिलेकाहीँ मिस्टेक गर्छौँ र त्यो मिस्टेक सिक्नको लागि चाहिँ एउटा यो चाहिँ आइटिरेटिभ प्रोसेस भन्छु मैले।
हजुर
तपाईँले एउटा मात्र इक्जाम दिने बित्तिकै तपाईँले के छ, जस्तै मानौ यो कुरा तपाईँले सङ्घीय ना.सु.मा नथाहा पाएको भए तपाईँको बागमतीमा अहिले नाम निस्किँदैन थियो नि त, किनकि तपाईँले बागमतीमा त्यो मिस्टेक गर्नुहुन्थ्यो।
हजुर हजुर,
त्यहाँबाट तपाईँले सिक्नुभयो, त्यो सिकेको कुरा तपाईँले बागमतीमा के गर्नुभयो त, त्यसलाई सुधार्नुभयो।
त्यो त मेरो एकदमै राम्रो भएको थियो। घन्टी लाग्नुभन्दा पहिले नै मैले सबै क्वेसन सल्भ गरिसकेको थियो।
त्यो अब भनेपछि सङ्घीय ना.सु.मा तपाईँले घन्टी लाग्दासम्म 20वटा क्वेसन सकाउनु भएको थियो 50वटामा भने बागमतीमा तपाईँले घन्टी लाग्नुभन्दा अगाडि सबै सकाइसक्नु भएको थियो।
हजुर हजुर,
सो त्यो कसरी सम्भव भयो?
त्यो मैले आफ्नो त पहिला फेरि पढाइको तरिका चेन्ज गरेँ कि मैले, हजुरले जसरी भन्नुभएको थियो नि त्यसरी। यस्तै मैले त याद गर्दाखेरि यस्तै नर्मल्ली याद गरिरहेको थिएँ कि घोक्ने म जस्तै त्यो ट्रिक लाएर चाहिँ जस्तो म गइरहेको थिइनँ, किन अलिक सुरु सुरुमा त अलिक गाह्रो हुन्छ नि आफ्नो पढाइहरू तरिका चेन्ज गर्दाखेरि। अनि कति कमसेकम अनि मैले फागुनको इक्जाम दिएपछि अनि चैतमा मैले मधेसको, अनि वैशाखमा चाहिँ जेठमा भएको थियो सायद यसको बागमतीको। अनि 15 दिन ठ्याक्कै जुन सङ्घीय ना.सु.को इक्जाम दिएँ नि, 15-20 दिनपछि ठ्याक्कै मधेस प्रदेशको मैले फर्स्ट पेपर इक्जाम दिएको। अनि त्यहाँ मैले पुरै 50वटा क्वेसन गरेँ घन्टी लाग्नुभन्दा पहिला नै। अनि चेक गरेँ घर आउँदाखेरि त जम्मा एउटा दुइटा मिस्टेक भएको थियो, बाँकी सबै सही भएको थियो। 96% जति आएको थियो मेरो फर्स्ट पेपरमा।
ए
अनि जेठमा पनि मैले बागमतीको दिएँ, अनि यसमा पनि त्यस्तै भएको थियो, राम्रो भएको थियो।
अनि तपाईँले अब पहिलोचोटि सङ्घीय ना.सु.मा दिँदा तपाईँले मिस्टेक गर्नुभयो, सुरुमा आइक्यू गर्नुभयो, जम्मा 20वटा क्वेसन सक्यो घन्टी बज्दासम्म, तर सेकेन्ड टाइममा चाहिँ के सुधार्नुभयो तपाईँले?
हजुर, सेकेन्ड टाइममा त पहिला त म आफूलाई आफ्नो नर्भस हुन दिइनँ, कन्ट्रोल गरिरहेको थिएँ, आफ्नो मनलाई सम्झाइरहेको थिएँ कि त फर्स्ट टाइम अलि सेकेन्ड टाइम त अलि डर कम भएको थियो। अनि त्यसपछि मैले त टाइम बेला घडी नै हेर्न सकिनँ कि मैले टाइमै हेर्न सकिनँ, अनि घडी मैले नर्मल लगाएको थिएँ।
अनि मजाले गर्न सकेँ कि नर्भस नभएर भएको।
सुरुमा केबाट, जिकेबाट गर्नुभयो योपालि चाहिँ?
यसमा चाहिँ पहिला जिकेको मैले त्यो पनि सुरुमा जिकेको जुन जुन क्वेसन आएको थियो त्यो मैले गरेँ। अनि टिक लगाइदिएँ, टिक लगाइदिएँ, त्यसपछि थाहा हुन्छ नि कुन कुन गरिसकेको छु भनेर। अनि त्यसपछि दोस्रो लटमा चाहिँ जिकेकै जुन नगरेको अलि सकिन्छ जस्तो लागिरहेको थियो नि, अलि डाउट भएको क्वेसनहरू त्यो गरेँ। अनि तेस्रो लटमा चाहिँ मैले आइक्यू क्वेसन हेरेँ। आइक्यूमा पनि त्यस्तै पहिला जुन आउने क्वेसन गरेँ, अनि दोस्रोमा चाहिँ फेरि अलिक डाउट भएको क्वेसनहरू गर्दाखेरि अनि भ्याएको थियो मेरो।
अब जस्तै फर्स्ट पेपरमा त तपाईँले एक्सपेरिमेन्ट गर्न पाउनुभयो, एउटा ठाउँ भयो यहाँ मिस्टेक भयो, त्यहाँबाट अर्को ठाउँ सुधार्नु भयो।
हजुर हजुर
सेकेन्ड पेपर त सायद तपाईँको बागमतीमा पहिलोचोटि दिँदै हुन्थ्यो के थियो, फर्स्ट टाइम दिने थियो भने चाहिँ सेकेन्ड पेपरमा चाहिँ धन्न तपाईँले मिस्टेक चाहिँ गर्नु भएन।
हजुर, फर्स्टै हो। सेकेन्ड पेपर पनि एकदमै राम्रो भएको थियो। 2 घन्टामै मैले क्वेसन गरेर निस्किसकेको थिएँ। 2.5 घन्टाको टाइम थियो, अनि 2 घन्टामा भ्याइसकेको थिएँ मैले, अनि बाहिर आएँ।
त्यो कसरी त्यो लेभलको कन्फिडेन्स आयो तपाईँलाई?
एकदमै त्यो अलिक डर पनि त अलिक कम भइसकेको थियो होइन। अनि घरमा प्र्याक्टिस मैले डेली एउटा क्वेसनको सेट एउटा डेली नै गर्थेँ। अनि बुकमा त क्वेसन सेट हुन्छ नि, आफूले पनि बनाउँथेँ कि आफूले पढ्न सजिलो हुन्छ भनेर। मलाई त फेरि लेखेर पढ्दाखेरि चाहिँ अलिक सजिलो हुन्छ कि छिटो याद हुन्छ त्यसरी। अनि डेली मैले जुन च्याप्टर पढ्थेँ नि त्यसबाट आफैले जतिवटा क्वेसन उमा सिलेबसमा जति जसरी छ नि इक्जाममा आउने खालको त्यही फर्मेटमा जुन जुन क्वेसन अलि आउने खालको जस्तो छ अनि आफूले पनि गाह्रो लाग्छ त्यो क्वेसनहरू बनाउँथेँ। अनि बिहान त्यही 2 बजीदेखि ठ्याक्कै 2.5 घन्टाको टाइम लगाएर अनि त्यही लेख्थेँ। अनि डेली एउटा क्वेसन सेट चाहिँ त्यसरी नै बनाएर गर्थेँ म।
ए तपाईँले सेट सल्भहरू गर्नुहुन्थ्यो सर र भनिदिनु त उहाँहरूले पनि गाइड हुन्छ ल, स्टुडेन्टहरूलाई पनि गाइड हुन्छ।
अनि प्र्याक्टिस चाहिँ भएको थियो। हजुर।
तपाईँले के के गर्नुहुन्थ्यो? तपाईँले त त्यो ग्रान्ड एचिभमेन्टै युज पाउनु भएको छ, तपाईँले पहिलो प्रयासमा तपाईँले नाम निकाल्नु भएको छ भनेपछि सेकेन्ड पेपर त तपाईँले दोस्रो पटक दिनु, पहिलो पटकमै नाम निकाल्नु भएको छ सबै कुराहरू भनेपछि त्यो चाहिँ तपाईँले के गर्नुहुन्थ्यो, एउटा रुटिन भनिदिनुहोस् तपाईँ एउटा चाहिँ।
पहिला त मैले त्यही आफूले जुन पहिला बुकमा क्वेसन थियो, बुकमा त हरेक च्याप्टरमा एउटा एउटा क्वेसन हुन्छ, त्यो त सब गर्ने होइन। अनि त्यसपछि अर्को क्वेसन थिएन, त्यही भएर मैले आफैले क्वेसन बनाएँ। हरेक च्याप्टरबाट 15वटा 20वटा क्वेसन निकालेर जसरी फर्मेटमै जुन क्वेसन आउँछ इक्जाममै जुन जुन क्वेसनहरू, मतलब पहिला त सबभन्दा पुराना क्वेसनहरू पनि एनालाइज गरेँ मैले, कस्तो खालको क्वेसन आउँदो रहेछ जिकेमा पनि र सेकेन्ड थर्डमा पनि, त्यो त सबभन्दा इम्पोर्टेन्ट नै हुन्छ लाग्छ मलाई त। अनि
त्यो कसरी तपाईँले फिगर आउट गर्नुभयो त्यो इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ?
त्यो त मैले फर्स्टमै पढ्न सुरु गर्नुभन्दा पहिले मैले त्यो क्वेसनै हेर्थेँ, कुन टाइपको क्वेसन आउँदो रहेछ, कुन च्याप्टरबाट बढी आउँदो रहेछ, त्यो क्वेसनहरू हेरेँ, एनालाइज गरेँ।
हो।
अनि त्यही अनुसार आफूले क्वेसन बनाउँथेँ कि। अनि मिलेको पनि थियो, जुन जुन मैले जिकेमा पनि त्यही अनुसारले पढेको थिएँ, हजुरको नोट पनि थियो, आफ्नो पर्सनल नोट पनि बनाएको थिएँ। अनि क्वेसन पनि त्यही भित्रबाट आएको थियो, आउटी क्वेसन एउटा पनि थिएन आएको भनेपछि हजुरको पढाएको नोटबाट अनि मैले आफूले बनाएको नोटबाट त्यसैबाट आएको थियो बढी, सबभन्दा बढी आउटी क्वेसन भएको थियो एउटा करेन्ट अफेयरबाट हो।
ए अँ।
अनि नत्र सेकेन्ड थर्डमा पनि त्यस्तै नै गरेको थिएँ मैले, त्यही क्वेसन अनुसार एनालाइज गरेर आफूले जुन क्वेसन बनाएको थिएँ। अनि हजुरहरूले पनि त सेटहरू पठाउने हुन्छ, हरेक विकली टेस्ट हुन्थ्यो शनिबारको दिन, त्यो त गर्थेँ नै। अनि हरेक दिन आफूले बनाएर पनि गर्थेँ। अनि ठ्याक्कै टाइमर लगाएर 2 बजीसम्म, 2 बजीबाट गर्थेँ बिहानमा, किनकि यसरी पढ्दाखेरि चाहिँ टाउको दुख्न थाल्थ्यो एन्जाइटीले गर्दाखेरि, लेख्दाखेरि चाहिँ निन्द्रा पनि लाग्दैन, अलिक गाह्रो पनि हुँदैन नि, त्यही भएर त त्यही टेस्ट पेपर नै गर्थेँ बिहान बिहानमा। अनि टाइमर लगाएर गर्थेँ म ठ्याक्कै। अनि पछि चाहिँ दिउँसोतिर मिलाउँथेँ कतिको सही भएको थियो भनेर। अनि फेरि त्यसपछि दोहोऱ्याएर हेर्थेँ कि कहाँ कहाँ के मिस्टेक भएको छ भनेर।
तपाईँको यो यात्रामा टिम सन्देशको भूमिका कस्तो कस्तो अवस्थामा तपाईँलाई सहयोग भयो?
एकदमै धेरै भएको थियो पहिला त, किनकि म पढ्दाखेरि पढ्न त पढ्थेँ, तर 2-3 दिनपछि फेरि बिर्सिन्थेँ कि रिभिजन गर्नु पर्दो रहेछ, त्यो चाहिँ धेरै इम्पोर्टेन्ट छ नि त्यसमा। अनि रिभिजनमा सुरुमा गर्दिनँ थिएँ क्या, पछि पछि एक महिना अलि धेरै ग्यापमा गर्थेँ क्या, कमसेकम एक हप्तामा एकचोटि हेर्नु पर्दो रहेछ। अलि सर एकचोटि हेर्नुपछि चाहिँ अलिकति त अलिअलि यादै हुन्छ, त्यसरी बिर्सिँदैन कि, लङ टाइमसम्म भइहाल्छ। अनि रिभिजन पनि गर्थेँ म। अनि हजुरहरूले जुन तरिकाले पढाउनुहुन्छ नि ठुलो ठुलो, जुन जस्तै त्यो गरिबीको लक्ष्यहरू त्यत्रो ठुलो ठुलो याद गर्न नि पोसिबल हुँदैन हजुर।
दिगो विकासका लक्ष्यहरूका।
अनि त्यो संविधानको कुराहरू पनि एकदमै यति ठुलो ठुलो छ बुकमा, त्यसमा त एन्सरहरू ठुलो हुन्छ। अनि हजुरहरूको सेकेन्ड थर्ड पढ्दा पनि एकदमै सर्टकट तरिकाले लेखाइदिनु भएको थियो नि, अनि ट्रिक पनि दिनुहुन्थ्यो याद गर्नलाई, अनि त्यसले चाहिँ याद गर्न सजिलो भएको थियो एकदम मलाई।
ओके। सबैभन्दा राम्रो पक्ष तपाईँले चाहिँ मैले टिम सन्देश गर्नुभन्दा अगाडि, तयारी गर्नुभन्दा अगाडि पढाइलाई, लोकसेवा मात्रै होइन कि टिम सन्देश तयारी गर्नुभन्दा अगाडि मैले पढाइलाई हेर्ने दृष्टिकोण र टिम सन्देशमा पढ्न थालिसकेपछि पढ्ने कुराहरूलाई हेर्ने दृष्टिकोण तपाईँले चाहिँ के के परिवर्तन पाउनुभयो?
धेरै नै परिवर्तन भएको थियो किनकि मैले जुन तरिकाले अहिले पढिरहेको छु नि त्यही तरिकाले यदि स्कुल कलेजमा पढेको भए त एकदमै यति सजिलो हुन्थ्यो पढ्नलाई, किनकि हामीले त बच्चादेखि नै घोक्ने बानी मात्रै छ। त्यही भएर स्कुलमा कलेजमा के पढेको अहिले सोद्धाखेरि केही याद हुँदैन, त्यस्तो तरिकाले पढाएको थियो। तर अहिले पढेपछि त अहिले एकचोटि पढेपछि त जीवनभरि नै काम लाग्छ नि त, त्यस्तो सम्झिराख्दाखेरि झन् यसमा त कानुनको विषयहरू हुन्छ, त्यो त काम लाग्ने नै भयो आफ्नो आफ्नो लाइफमा काम गर्दाखेरि नै, अनि एकदमै सजिलो हुन्छ त्यस्तो गर्दा।
हो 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 हो। अनि कम्प्युटर क्लासहरू चाहिँ कसरी लिनुभयो तपाईँले?
कम्प्युटर क्लास त मैले जोइन गरेको थिएँ, फिजिकली क्लास 10-15 दिन जोइन गरेको, तर मलाई ठिक लागेन, बेसिक कोर्स नै भन्नुभएको थियो। अनि त्यसमा त किनकि इन्टरभ्यूमा त त्यसमा फरक छ अलि, अनि बेसिक कोर्स गर्दाखेरि त्यसमा चाहिँ यो सब सिकाउँदैन। अनि त्यही भएर मैले हजुरलाई कन्ट्याक्ट गरेँ। अनि सर हुनुहुन्थ्यो, अनि उहाँले भन्नुभयो कि त्यो सब हुँदैन, सिलेबस नै हेर्नु, म हेरेकै थिएन मैले सिलेबस कम्प्युटरको, त्यही टाइपिङ गराउँछ होला भनेर मलाई लागेको थियो मलाई। अनि सिलेबस हेरेँ, सरले पठाउनु भयो। अनि एउटा म्याम हुनुहुन्थ्यो सुदीक्षा म्याम, उहाँसँग नि कन्ट्याक्ट गराइदिनु भयो। सुब्बा हुनुहुन्छ नि, हजुर सुब्बा, हजुर उहाँसँग कन्ट्याक्ट गराइदिनु भयो।
ए सुदीक्षा चौलागाई, उहाँले नाम निकाल्नु भएको हाम्रोबाट।
अनि पर्सनली पनि केही कन्फ्युजन भयो भने सोधिरहेको थिएँ। अनि कम्प्युटरको जो के के एक्सपिरियन्स भयो इन्टरभ्यूको बारेमा त्यो सबै एकदमै डिटेलली भनिदिनु भएको थियो। अनि त्यो फिजिकल क्लास छोडिदिएँ मैले, 15 दिन गरेको थियो छोडिदिएँ। अनि यहीँ स्मार्ट इन्फोटिक्समा त्यसमै जोइन गरेको मैले अनलाइनै, अनि घरमै गरेँ।
ओके, त्यो हाम्रो यहाँ म्यानेजर सरले जोइन गरिदिनु भयो के थियो?
हजुर उहाँले नि कन्ट्याक्ट गराइदिनु भयो।
ए ओके, सो त्यहाँ चाहिँ तपाईँले हामीले जब जोइन गराएपछि चाहिँ तपाईँलाई समस्या भएन, त्यहाँ तपाईँले भनेअनुसार पाउनुभयो।
हजुर त्यो फेरि त रेकर्डेड भिडियोहरू पनि थियो नि, त्यसले दोहोऱ्याएर हेर्न सक्ने अरू पनि आउँथ्यो।
हो
अनि त्यसमा अनलाइन क्लासमा भन्दाखेरि मलाई सबभन्दा सजिलो लाग्ने कि फिजिकल क्लासमा आउँदाखेरि चाहिँ ध्यान यताउति जान्छ कि पढाइमा भन्दा नि यताउति, यता कुरा गऱ्यो उता कुरा गऱ्यो। अनलाइनमा त्यस्तो केही हुँदैन नि त, आफ्नो सर मात्रै हुनुहुन्छ अगाडि फोनमा हेर्ने नि, आफू मात्रै पढ्ने, केही डिस्ट्र्याक्सन हुँदैन त्यसमा।
हो हो।
त्यो चाहिँ मलाई एकदमै सब बेस्ट लाग्छ।
तपाईँले अब फिजिकल र अनलाइन क्लासको कुरा गर्दाखेरि अनलाइन क्लासमा राम्रो पक्ष तपाईँले के के पाउनुभयो हाम्रो टिम सन्देशमा चाहिँ?
एकदमै राम्रो रेकर्डेड भिडियोले गर्दा, किनकि गाउँमा पढिरहेको थिएँ म, गाउँमा त लाइन कटेको कटेको हुन्छ। रेकर्डेड भिडियो गर्दा जति पनि छुट्यो फेरि म दोहोऱ्याएर हेर्न सक्थेँ, त्यो चाहिँ एकदमै भरोसा। अनि फेरि फिडब्याक क्लासहरू पनि गर्नुहुन्थ्यो, विकली टेस्ट हुन्थ्यो। टेस्टले गर्दाखेरि चाहिँ अलिक डर कम हुन्छ नि, किनकि टेस्ट गर्दाखेरि नै त्यस्तै अलिक डर हुन्छ, डर लाग्छ क्या, इक्जाम हलमा गरेको जस्तै नै डर लाग्छ टेस्ट गर्दा पनि। अनि त्यसले गर्दाखेरि डर अलिक कम हुँदै जान्छ, थाहा हुन्छ कि आफूमा के कमी कमजोरीहरू छ, त्यसलाई सुधार्न सकिन्छ, एकदमै सजिलो। अनि अरू टाइममा पनि, अनि क्लासको बाहेक पनि अरू टाइममा केही प्रब्लम भयो भने पढ्नमा भोइस मेसेज गरेर होस् या मेसेज गरेर कन्फ्युजन क्लियर गरिदिनुहुन्थ्यो सरहरूले।
धेरै विद्यार्थीहरूलाई यो जीके चाहिँ धेरै गाह्रो मान्नुहुन्थ्यो, त्यो कुरालाई चाहिँ तपाईँले कसरी क्र्याक गर्नुभयो?
जिके त यस्तो छ कि जति पढे नि कहिल्यै सकिँदैन, त्यो बुकमा जति छ त्यो पढे पनि लाग्छ कि केही कमी नै छ। युट्युबमा त हेर्नुहुन्छ कति भिडियोहरू हुन्छ, दुनियाँभरको भिडियो हुन्छ युट्युबमा, तर त्यसबाट आउने भनेको एउटा पनि हुँदैन।
हुँदैन।
अनि त्यही भएर जिकेमा त अलि स्मार्ट तरिकाले पढ्नुपर्छ, किनकि त्यहाँ एउटै च्याप्टरमा 50वटा भन्दा बढी पाना हुन्छ नि त, अब त्यो पुरै पढेर त कहिले साध्य लाग्दैन।
लाग्दैन।
जुन जुन इम्पोर्टेन्ट क्वेसन छ त्यही मात्रै पढ्नु पऱ्यो नि त।
त्यो स्मार्ट तरिका के हो त जिकेमा?
एउटा त पहिला त हजुरको नोटहरू मैले सबै नै पढेँ, अनि एउटा त्यो ओल्ड क्वेसनहरूलाई एनालाइज गरेर अनि कुन कुन तरिकाले क्वेसन आउँछ, कुन कुन च्याप्टरबाट बढी आउँछ, त्यसले अलि गर्दाखेरि अनि त्यही अनुसार चाहिँ आफूले नोट बनाउँदाखेरि चाहिँ मलाई सजिलो लाग्थ्यो एकदमै।
अनि ट्रिकहरू कतिको बनाउनुहुन्थ्यो?
ट्रिकहरू त हजुरले पनि भनिदिनु भएको नि, त्यो पनि गर्थेँ, अनि आफूले पनि बनाउँथेँ कि त्यही अनुसारले, हजुरले जसरी भन्नुहुन्थ्यो नि त्यही अनुसारले आफूले पनि बनाएको थिएँ मैले, अनि त्यही अनुसार पढ्थेँ।
त्यो कुरा तपाईँले सेकेन्ड पेपर थर्ड पेपरमा युज गर्नुभएको छ टेक्निकल?
हजुर गरेको थिएँ मैले त, किनकि त्यसमा त झनै चाहिन्छ नि, किनकि यति ठुलो ठुलो हुन्छ एन्सरहरू, त्यो चाहिँ याद गर्न सकिँदैन, गाह्रो हुन्छ नि अहिले। जस्तै मौलिक अधिकारहरू, त्यो मौलिक अधिकार सरै याद गर्न त अलिक गाह्रो हुन्छ नि, अनि त्यो पनि ट्रिक लाएर अनि त्यस्तै एकदमै सजिलो हुन्थ्यो।
त्यो मैले त्यो बनाएको मौलिक हकहरूको याद गर्ने ट्रिकहरू त्यो हेर्नुभयो तपाईँले? हालेछ नि अहिले पछिल्लो समय मौलिक हकहरू सबै याद गर्ने ट्रिक चाहिँ।
अहिलेको त खोइ होइन मैले त्यतिखेर चाहिँ
ओके, क्लास पढ्दाखेरिको त हेर्नुभयो। ओके, जस्तै मौलिक हकको सबै ट्रिकहरू, मौलिक हक अनि दिगो विकासको त हेर्नुभयो क्यारे?
त्यतिखेर हेरेको थिएँ। हजुर त्यो त हजुरले भन्नुभएको थियो नि,
दुइटै अहिले पनि याद छ तपाईँहरूलाई? याद छ।
अलिअलि त यादै हो।
ओके, सो जुन दिगो विकासको अनि अनुसूचीको कुराहरू अनि औद्योगिक क्षेत्रको त अस्ति भर्खर मैले आउट गरेँ, त्यो चाहिँ अस्ति औद्योगिक क्षेत्रको टिकटकमा मैले अहिले फेसबुकमा अपलोड गरिदिएको छु, त्यो पनि हेर्नु होला। र त्यसपछि अर्को मौलिक हक, यो यति जुन धेरैपल्ट इक्जाममा सोधिरहने कुराहरू नि होइन, र सेकेन्ड पेपर थर्ड पेपरमा पनि चाहिने कुराहरू, विषयवस्तु कुराहरू, यो सबै अपलोड भइसकेका छन्।
हजुर
विद्यार्थीहरू कसैले हेर्दै हुनुहुन्छ भने टिकटकमा फेसबुकमा गएर हेर्नुलाई, एकचोटि पढेपछि बारम्बार दोहोऱ्याउनु पर्दैन भन्ने हिसाबले त पढाइएको छ। त्यो मैले भन्दा पनि उहाँले भन्छ होइन त?
हजुर
ठिक छ। जस जुन ट्रिकबाट पढ्दाखेरि र ट्रिक बिना पढ्दाखेरि चाहिँ के फरक हुँदो रहेछ, कति फरक हुँदो रहेछ?
एकदमै धेरै पढ्यो। यसरी यत्तिकै नपढ, यत्तिकै पढ्यो भने कुनै ट्रिक नलाइकन त्यतिखेर लेख्न त लेखिन्छ, अर्को दिन पनि लेख्न सकिन्छ होला, तर एक हप्तापछि ग्यापमा लेख्यो भने त्यो याद हुँदैन, या याद भएको जस्तो लाग्छ तर लेख्ने बेलामा चाहिँ लेख्न सकिँदैन। अनि फर्स्टको जुन ट्रिकहरू हुन्छ नि, फर्स्टको अक्षरहरूले गर्दाखेरि ट्रिक बनाउने, त्यसले गर्दाखेरि चाहिँ लाइन बाई लाइन छुट्दैन नि त, किनकि मौलिकहरू जस्तै त्यो कुनै कुनै हुन्छ नि सिरियलै नै याद गर्ने खालको, त्यसमा चाहिँ झनै चाहिन्छ नि त्यस्तो त, किनकि सिरियलै याद गर्न त यत्तिकै सकिँदैन, किनकि त्यत्रो धेरै त जति पनि मान्छे ट्यालेन्टेड भए पनि गर्न गाह्रो नै हुन्छ लाग्छ मलाई त्यस्तो। अनि त्यो ट्रिक लगाएर पढ्दाखेरि चाहिँ नबिर्सिने खालको त्यो एकदमै सही तरिकाले पढिन्छ।
नोट बनाउने तपाईँको विशेष तरिका त्यस्तो केही थियो? तपाईँले एकैपटकमा नाम निकाल्नु भएको छ भनेपछि तपाईँले केही न केही त स्पेसल हुनुपर्ने। त्यसरी नोट बनाउँदाखेरि तपाईँले स्पेसल के थियो, तपाईँले कसरी पढ्नुहुन्थ्यो नोट बनाउँदाखेरि चाहिँ?
मैले नोट आफूले बनाउँदाखेरि, हजुरले बनाएको चाहिँ मैले त कपमै सारेँ, आफूले बनाउँदाखेरि चाहिँ मैले कपमा लेख्ने काम गरिनँ, हाइलाइटरले हाइलाइट त्यही गरेको थिएँ मैले, जुन जुन लगाइरहेको थिएँ आफूले आउँछ होला भनेर त्यो चाहिँ हाइलाइट गरेको थिएँ मैले, अनि त्यसरी नै पढ्थेँ। किनकि त्यसरी बुकमा जुन अरू हाइलाइट नगरेको छ नि त्यो पनि पढ्दाखेरि त एकचोटि नजर जान्छ नै, कुनै ग्यारेन्टी छैन नि त कुन क्वेसन आइदिन्छ भनेर, त्यो छुट्न सक्छ नि। त्यही भएर त्यो कपमा लेख्नु भन्दाखेरि चाहिँ बुकबाटै पढ्न मलाई ठिक लाग्यो, त्यो हाइलाइट गर्दाखेरि।
ठिक लाग्यो। तपाईँले कमल सरको हाम्रो सेकेन्ड पेपर थर्ड पेपर पढ्ने कमल सरको किताबहरू पढ्नुभयो।
उहाँकै बुकहरू सबै किन मैले।
हाम्रो क्लास पनि उहाँले नै लिनुहुन्छ अनि उहाँकै किताब लिनुभयो बेस्ट पनि भयो तपाईँलाई।
हजुर। त्यसरी पढ्न सजिलो हुन्छ नि त।
अनि लोकसेवामा यो धैर्यता कतिको आवश्यक पर्छ, प्यासेन्स लेभल चाहिँ?
त्यो त एकदमै चाहिन्छ, किनकि एकचोटि निस्केन भने त मान्छे डिमोटिभेट हुन्छ नि, अलि आत्तिएर हुन्छ नि कि म पढ्दिनँ, गाह्रो छ एकदमै, म सक्दिनँ जस्तो लाग्छ नि। मलाई पनि लागेको थियो जब ना.सु.मा मैले सङ्घीय ना.सु.मा दिएँ।
फर्स्ट पेपरमा निस्केन।
हजुर, मैले पनि सोचेँ पढ्दिनँ, म सक्दिनँ, यति गाह्रो म कहिले पनि सक्दिनँ होला, किनकि फर्स्ट पेपर नै सकिरहेको छैन भने सेकेन्ड थर्ड त झन् गाह्रो छ। मलाई पनि लागेको थियो, तर मम्मी बुवाले सम्झाउनु भयो, अनि यति अरूजना पनि सकिरहेको छैन होइन, भन्नुभयो कि यतिजनाले निकालिरहेको नि तिमी किन सक्दैन भनेपछि तिनीहरूले।
यतिजना निकालेछन् भन्ने चाहिँ कहाँबाट थाहा पाउनुभयो? हाम्रो हेरेर फेसबुक।
हजुर, फेसबुकमा आइराखेको हुन्छ नि त कसले निकाल्यो भनेर।
फेसबुक हेरिरहनुहुन्थ्यो हाम्रो मम्मीले।
मम्मी त हेर्नुहुन्थ्यो नि त, त्यो हजुरको फलो गर्नुभएको छ नि त, आउँथ्यो नि त्यतिखेर। अनि भन्नुभयो कि यतिजनाले पढेर निकालिरहेछ भने तिमी किन सक्दैन, उनीहरूले पनि पढेर मिहिनेत गरेर नै बढिया हो, बच्चाबाटै सिकेर त कोही आउँदैन, आफूले मिहिनेत गरेपछि त जस्तो सुकै गाह्रो भए पनि सकिन्छ।
हो, एक्ज्याक्टली। हो।
एकदमै सम्झाउनु भयो, मोटिभेट गर्नुभयो, अनि फेरि मैले पढ्न थालेँ।
ठिक छ। तपाईँले भन्दा बढी त मम्मीले हेर्नु रहेछ हाम्रो फेसबुक भनेपछि।
हजुर, म चलाउँदिनँ नि त त्यतिखेर, मम्मीकै मोबाइलबाट मैले क्लास गरेँ सबै, आफ्नो पर्सनल मोबाइलमा राखेको थिएन कि।
ए मम्मीलाई एकदम चासो थियो है तपाईँप्रति, एकदमै।
हजुर हजुर
एक एक कुरा तपाईँको चाहिँ अब हाम्रो त फेसबुक हेर्ने, कसले नाम निकाल्यो, सरले के भन्दै हुनुहुन्छ, विज्ञापन कहाँ खुल्यो, कहाँ चाहिँ खुलेको छ, के को रिजल्ट आयो, सबै हेर्नुहुन्थ्यो।
हजुर, मभन्दा त मम्मीलाई थाहा हुन्थ्यो, किनकि म त्यतिकै मोबाइल चलाइरहेको थिइनँ नि त पढ्ने बेलामा।
हो।
अब मम्मी हेर्नुहुन्थ्यो फेसबुक, अनि मलाई भन्नुहुन्थ्यो कि यहाँ आया यति नाम निकालेछ।
मम्मी पनि पहिला त्यति साह्रो फेसबुक चलाउनु तपाईँकै लागि होला त्यति गरेको पनि।
पहिला त लोकसेवा बारेमा त्यस्तो खासै हेर्नु हुँदैन थियो नि त, अलिअलि हेर्नुहुन्थ्यो, पहिला फलो पनि त गर्नुभएको थियो, त्यति आउँदैन थियो, एउटा दुइटा आउँथ्यो, अनि त्यही भएर मम्मीलाई पनि चासो लाग्यो कि त्यतातिर।
कहाँ हेर्ने कुरा। अनि मम्मीले अब जस्तै हाम्रो क्लासहरू तपाईँ लिँदाखेरि तपाईँ साइडमै बस्नुहुन्थ्यो नि त, मम्मी साइडमै बसेर तपाईँलाई सपोर्ट गर्नुहुन्थ्यो। अब पढेको कुरा के पढाएको थाहा नभए पनि तपाईँको साइडमा बस्नुहुन्थ्यो। त्यो बसिरहँदाखेरि हामीले पढाएको सुन्दाखेरि मम्मीले के भन्नुहुन्थ्यो कि थिएन?
भन्नुहुन्थ्यो, म चाहिँ झन् भन्थेँ कि जानु त मलाई डिस्टर्ब भइरहेको पढ्नलाई, तल पनि बसिराख्नुहुन्थ्यो, म हेरिरहेको छु त तिमी पढ न के भइरहेको भनेर भन्नुहुन्थ्यो, तै पनि कुनै बेला जानुहुन्थ्यो, कुनै बेला बसेर त्यहीँ हेरिराख्नुहुन्थ्यो।
मम्मीलाई चाहिँ कतिको मन पर्थ्यो हामीले पढाएको चाहिँ? मन पराउनुहुन्थ्यो?
हजुर,
के भन्नुहुन्थ्यो के त्यस्तो केही?
भनौँ न यति मजाले पढाउनु भइरहेको, यति सम्झाउनु भइरहेको थियो नि, किन टेन्सन लिनु भइरहेको त, अनि त्यो धेरै नै भन्नु सम्झाउनुहुन्थ्यो क्या। त्यस्तो नसम्झाएको भए, त्यस्तो मोटिभेट नगरेको भए त म कहाँ सक्थेँ नि त त्यस्तो सम्झाउनु।
जस्तै कहिलेकाहीँ धेरै बच्चा बच्ची आजभोलिका युवाहरूमा के प्रब्लम छ भन्दाखेरि मैले मेरो आमा बुवाले त के नै जाने खान् र होइन, पढे लेखेको पनि खासै हुनुहुन्न, यो लोकसेवामा यत्रो ट्यालेन्ट मान्छे हुन्न, उहाँले सकिन्छ सकिन्छ भन्नु मात्र हुन्छ र उहाँले त के जान्नु भएको र भन्ने जस्तो सोच कहिले आएको? अब धेरै युवाहरूमा त्यो प्रब्लम छ कि यो अलिकति आफू पढ्न थालिसके पछाडि आमा बुवाको कुराहरूलाई चाहिँ सानो देख्ने, त्यसलाई चाहिँ ए के जान्नु भएको तपाईँले भने जस्तो बनाउने, त्यस्तो भावना तपाईँलाई कहिले आयो कि आएन?
नै मलाई त आएन, किनकि त्यस्तो भएको पनि छैन कि, जति म जानिरहेको पढेर मात्रै भन्दाखेरि त अलि अनुभव हुन्छ नि। अनि मम्मीलाई त अभियसली हरेक कुराको थाहा छ नि त। मोबाइलमा पनि हेरिराख्नुहुन्थ्यो कसले कसले कस्तो सिचुएसनबाट यस्तो गरिब मान्छेहरू यस्तो बच्चाहरूले कति मिहिनेत गरेर पढेर नाम निकालिरहेछन् भनेर। अनि त्यो मलाई पनि भन्नुहुन्थ्यो आएर। अनि मलाई पनि कुनै बेला लाग्थ्यो रिस नै उठ्थ्यो क्या। अनि आफूले यहाँ सकिरह होइन, मान्छेहरू पढेर निकालेर उनीहरूले गर्दा मैले सुन्नु परिरहेको छ भनेर कुनै लाग्थ्यो मलाई पनि त्यस्तो।
ओके,
अनि तर मम्मी चाहिँ मोटिभेट हुन्छ भनेर भन्नुहुन्थ्यो झन् मलाई। अनि हुन्थ्यो नि तर त
ओके। तपाईँले फेसबुक नै चलाउनु भएन?
त्यस्तो त्यो करेन्ट अफेयर्स हेर्नको लागि अनि पढ्नको लागि मात्रै मोबाइल युज गरेको थिएँ मैले, नत्र त
युज गर्थेँ। अनि हाम्रो त्यतिखेर तपाईँले पढ्दाखेरि एप आइसकेको थियो?
आएको थिएन नि त, अहिले चाहिँ आयो।
त्यतिखेर थिएन, एप थिएन। अहिले चाहिँ आयो। अहिले त धेरै सजिलो त लाइभ कपी चेकिङ पनि हुन्छ। तपाईँले उताबाट नोट लेखेर पठाउनुहुन्छ, यता चेकिङ गरेर फिडब्याकसहित पठाइदिनुहुन्छ।
हजुर,
अहिले अब यति गर्दा पनि उहाँले त्यति हुँदा त नाम निकाल्नुभयो। अब त सबै सिस्टम छ टिम सन्देशमा, एपमा वाइफाई नभएको बेला पनि भिडियो हेर्न मिल्छ, एपबाटै तपाईँको क्लास हेर्न मिल्छ।
अब त झन् सजिलो भयो।
अनि लाइभ कपी चेकिङ उहाँले लेखेर पठाउनुहुन्छ, त्यसको लाइभ कपी चेकिङ हुन्छ, फिडब्याक हुन्छ, डेली टेस्ट गरिरहेको छौँ हामीले। अब झन् पछि झन् टिम सन्देश अपग्रेड हुँदै हुँदै फेसिलिटेट गरिरहेछ। उहाँहरूले त्यो 12 जिल्लाबाट त्यसरी तपाईँको लाइन काट्दै काट्दै जाँदा त्यसरी पनि तपाईँले अनलाइन क्लास लिएर गर्नुभएको थियो। अहिले त अफलाइन भिडियो पनि हेर्न मिल्छ, हाम्रो वाइफाई नभएको बेला पनि लाइन काट्यो गयो, केही प्रब्लम हुँदैन। त्यो अवस्थामा पनि अझै पनि तपाईँले अब नाम निकाल्नु भएन भने त के लाएर होइन, उहाँले यति सङ्घर्ष गर्नुभएको छ।
हजुर
र तपाईँले लोकसेवा निजामती सेवा नै रोज्नुपर्ने कारण के थियो? जस्तै तपाईँले मान्छेले करियरको लागि अरू पनि अप्सनहरू हेर्न सक्छन् होइन, तपाईँ एउटा घटना घटित भयो, तपाईँलाई डिप्रेसनमा जानुभयो, तपाईँलाई समस्या भयो, तर त्यो समस्याबाट उठ्नलाई मैले कुनै व्यापार गर्छु, व्यवसाय गर्छु, जब गर्छु, जागिर गर्छु भन्दा पनि निजामती सेवा सरकारी कर्मचारी बन्छु भन्ने कुरा चाहिँ कहाँबाट आयो तपाईँलाई?
हजुर, सबभन्दा पहिला त सम्मान छ नि यसमा सरकारी जागिरमा होइन। निजामती सेवामा पनि धेरै सेवा सुविधाहरू छन्, सम्मान छ समाजमा। पैसा कमाउनु मान्छेले भन्दाखेरि नि सम्मान धेरै चाहिन्छ क्या। सरकारी जागिरको मान्छे हेरेँ मैले, छन् एक दुईजना सरकारी जागिरको, उहाँको जुन समाजले जुन व्यवहार छ नि, नजरिया भन्छ नि एउटा हेर्ने, एकदमै डिफ्रेन्ट छ क्या। पैसा नभए पनि अनि राम्रो पद पावर भन्छ नि, एउटा पद पावर भयो भने चाहिँ धेरै नै फरक हुन्छ नि त मान्छेको हेर्ने व्यवहार। नचिनेको मान्छे नि भन्नु बोल्न आउने के त्यस्तो खालको,
ए अनि यसलाई चाहिँ एउटा चाहिँ अब सबैले भन्छन्, जस्तो तपाईँले भनिरहँदाखेरि सरकारी कर्मचारी किन बने भन्दाखेरि चाहिँ म देशको सेवा गर्नको लागि भनेर भन्नुहुन्छ।
त्यही भएर।
अब कतिपयले त्यहाँ कमेन्ट पनि गर्नु होला, त्यो किन किन राख्नु भयो, तपाईँले आफ्नो मात्र कुरा राख्नुभयो, पद पावर पैसाको कुरा मात्र भयो। अब यसमा चाहिँ मेरो धारणा के लाग्छ भने कुनै पनि निजामती कर्मचारी कोही हुन्छ भने मान्छेलाई के आवश्यक छ पहिलो कुरा होइन, भोक लागेको मान्छेलाई होइन खाना इम्पोर्टेन्ट छ। उसले चाहिँ तपाईँको समाजसेवा, देश निर्माण, राष्ट्र निर्माण, राजनीतिमा को प्रधानमन्त्री भयो उसलाई त्यो चासोको विषय होइन कि उसलाई जो मान्छे भोको पेट छ ऊ मान्छेलाई तपाईँको चाहिँ आदर्श, खाएर ठुलो मान्छे भएको छ र यो फलाना मान्छे नखाइकन तपस्या गरेर तपाईँको चाहिँ उस भएको, त्यस्तो कुरा गरेर तर्क उसलाई गएर पहिला खाना खान दिने हो होइन। भनेपछि तपाईँलाई जुन आवश्यकता थियो, तपाईँलाई समाजले अपहेलना गरेको अवस्था थियो, जिस्काइरहेको बेला थियो, तपाईँ घटनाबाट उठ्न चाहनुहुन्थ्यो, तपाईँलाई समाजमा एउटा स्ट्याटस मेन्टेन गर्नुपर्ने थियो, तपाईँ आर्थिक रूपमा आफ्नो परिवारलाई उठाउन चाहनुहुन्थ्यो भने तपाईँ लोकसेवालाई त्यही नजरले त हेर्नु पऱ्यो नि त होइन।
हजुर
देश निर्माण त अबको कुरा आउँछ, अब तपाईँ स्टेबल हुनुहुन्छ, समाजले तपाईँलाई स्ट्याटस, तपाईँलाई चाहिँ अब तपाईँ एउटा स्थान दिन्छ।
हजुर
अब तपाईँलाई बल्ल त्यो फेजबाट पहिलो कुरा तपाईँलाई भोक लागेको थियो, भात खानुभयो, त्यो भात भयो। अब बल्ल के हो त भन्दा देश निर्माणको बारेमा सोच्नुहुन्छ तपाईँले। त्यही भएर कुनै पनि व्यक्तिले यसरी कुरा गरिरहँदाखेरि कहिलेकाहीँ भन्दाखेरि कमेन्ट गर्नुहुन्छ कतिपयले, त्यसलाई चाहिँ त्यसो नगर्नु।
हजुर
जसलाई पहिला जे आवश्यकता छ उसले त्यही कुरालाई लोकसेवाको एउटा चाहिँ त्यसलाई आधार मान्ने हो र त्यसपछि तपाईँको के छ भन्दा जब उसले तपाईँले एउटा स्ट्याटस प्लेटफर्म पाइसक्नुभयो, अब त्यहाँबाट तपाईँको के आउँछ त देश निर्माण, राष्ट्र निर्माण। किनकि त्योभन्दा देश निर्माण राष्ट्र निर्माण गर्नभन्दा अगाडि पहिला आफू निर्माण हुनु पऱ्यो, आफू बन्नु पऱ्यो कि।
हजुर
आफू बन्दै नबनिकन देश निर्माण परिकल्पना गरेर सम्भव कहिले पनि छैन। आफू बिहान उठेर खाट बनाउन कहाँ छ कहाँ होइन, तन्ना पटाउन पनि छैन, ब्ल्याङ्केट पटाउन पनि छैन, अनि त्यो मान्छेले देश बनाउँछु होइन, आफ्नो खाट बनाउन नसक्ने मान्छेले बिहान उठेर उसले देश बनाउँछु भनेर कसरी पत्याउन सक्ने? यो नि हो एक्ज्याक्टली। कहिलेकाहीँ पहिला पनि मेरो नेचर त्यही नै थियो कि तपाईँको चाहिँ यो सानो कुरा किन गर्ने, सानो कुराबाटै तपाईँको चाहिँ ठुलो कुरा कम्पाउन्ड। एटोमिक ह्याबिट भन्ने एउटा किताब छ, तपाईँले त जसले सुन्नुहुन्छ त्यो हेर्नु होला। एटोमिक ह्याबिटमा पुरै त्यो कुरा क्लियर ल्याएको छ। तपाईँले सानो सानो कुराबाट तपाईँले बिहान उठ्ने बित्तिकै तपाईँको चाहिँ ब्ल्याङ्केट पटाउनुहुन्छ भने एउटा सेन्स अफ कम्प्लिसन हुन्छ, तपाईँले कुनै पनि काम कम्प्लिट गर्नुभयो। बिहान उठ्ने तपाईँले लथालिङ्ग छोडिदिन्छ, तपाईँले पढाइ पनि लथालिङ्गै पार्नेवाला छ, किनकि तपाईँको त्यो कम्प्लिसन गर्ने त्यो ह्याबिट प्याटर्न बनेको छैन तपाईँको भन्ने कुरा छ।
सो that's why तपाईँले जुन कुरा राख्नु भएको छ that's very obvious. तपाईँले अब त्यो कुरा सबै प्राप्त गर्नुहुन्छ र आशा छ तपाईँले आउने दिनमा त्यो देश निर्माणको कुराको पाटोलाई पनि अब यहाँ जोड्दै जानुहुन्छ। अब किनकि जुन तपाईँले अगाडिको जुन माग थियो, तपाईँको जुन खड्किरहेको थियो यो यो हुन्छ भन्ने कुरा अब त्यो पुरा भइसकेको छ। अब देश निर्माणमा जानुहुन्छ भन्ने कुरामा चाहिँ म तपाईँलाई शुभकामना दिन चाहन्छु। अब चाहिँ अब परिवारको एक स्तर त तपाईँले माथि उठाइसक्नु भएको छ नि त, त्यो कुरा रियलाइज गर्दा कतिको आफूमा एउटा गौरव कन्फिडेन्सको फिल आउँछ त?
हजुर, एकदमै धेरै आफ्नो मम्मी बुवालाई मेरो कारणले त्यति गौरव फिल भइरहेछ, खुसी भइरहेछ, त्यही हेरेर म पनि धेरै खुसी छु। किनकि सबै आमा बुवालाई लाग्छ नि आफ्नो छोराछोरीले यति मिहिनेतले पढाइरहेको छु, केही बनाएर हामीले पनि गौरव फिल गर्ने मौका दियोस् भनेर। अनि त्यो गर्न सकेँ मैले, त्यस खुसी लाग्छ मलाई।
जस्तै तपाईँले नोट बनाएर बढी पढ्नुहुन्थ्यो कि किताबलाई नै हाइलाइट गर्दै पढ्ने बानी तपाईँको थियो बढी?
मैले त हजुरको नोटहरू त मैले सारेँ नै, त्यो मोबाइलबाट त पढ्न सकिँदैन, कपमा लेखेँ मैले सबै, त्यो नोट त भइ नै हाल्यो। अनि आफूले जुन नोट बनाएको थियो त्यो कपमा सार्नु भन्दाखेरि चाहिँ मलाई त्यो हाइलाइट गरेर पढ्दा चाहिँ राम्रो सजिलो लागेको थियो त्यसले, किनकि अरू क्वेसन आफूले जुन कपमा लेख्यो भने कपमै पढेको पढे हुन्छ नि त, बुक त हेर्दैन हेर्न त्यसो हुन्छ नि, छुट्छ नि अरू क्वेसनहरू।
छुट्छ।
त्यही भएर चाहिँ हाइलाइट गर्दाखेरि अरू क्वेसन अरू एक दुईचोटि त नजर जान्छ नि, त्यसरी अलिअलि याद हुन्छ त्यस्तो गर्दाखेरि।
नयाँ कुरा पनि हेरिन्छ एक दुईवटा। Very good, very good, very very good technique. Note बनायो भने त जे लेखाएको छ त्यो मात्र हुने भयो,
हजुर, कपी मात्रै हेरेको हेरेको भन्छ नि त्यसरी त।
बुक लियो भने यसो आँखा फ्याट्टै यसो हेर्दाखेरि ए यो पनि त रहेछ भन्ने हुन्छ कहिलेकाहीँ। That's very good.
त्यस्तो हुन्छ।
तपाईँले इक्जाममा लेख्दाखेरि चाहिँ स्ट्रक्चर कस्तो थियो? तपाईँले रिटर्न लेखनको लागि तपाईँले एन्सर स्ट्रक्चर चाहिँ कसरी लेख्नुहुन्थ्यो तपाईँको चाहिँ?
लेख्दाखेरि त पहिला त कुनै जस्तै परिचय सोधेको छ भने परिभाषा 2-3 लाइन लेख्ने, त्यसपछि एउटै क्वेसनमा 2-3वटा आउँछ नि त होइन, परिचय लेख्नु, त्यसको काम महत्त्वहरू लेख्नु। अनि सरहरूले पनि सिकाउनु भएको थियो, एकचोटि कुनै कुनै हुन्छ नि कसैले कि पुरै एक पाना नै परिचय मात्रै लेखिदिने, त्यसले त जति लेखे पनि नम्बर आउनेवाला छैन।
छैन।
2 लाइन लेखे, 2 या 3 लाइन लेख्यो भने काफी हुन्छ त्यस्तै त्यति नै। अनि 2-3 लाइन लेख्थेँ मैले त्यस्तो परिचय। अनि त्यसपछि जुन अरू सोधेको छ कार्य महत्त्व चाहिँ सोधेको छ त्यो लेखेर अनि निष्कर्ष चाहिँ अनिवार्य रूपमा लेख्थेँ म। सरहरूले जस्तो भन्नुभएको थियो नि त्यही अनुसार चाहिँ गरेको थिएँ मैले।
ओके। अनि तपाईँले 5 मार्क्सको लागि कति लेख्नुहुन्थ्यो, 10 मार्क्सको लागि कति लेख्नुहुन्थ्यो?
5 मार्क्सको लेख्दाखेरि चाहिँ दुई लाइन मैले लेख्थेँ परिचय, अनि 10वटा बुँदा जति कार्य महत्त्व जे सोधेको छ त्यस्तो, मतलब 1.5 पेज जति, 1.5 पाना जति एन्सर हुन्थ्यो। अनि 10 नम्बरको लागि त 3 पेज जति लेख्थेँ मैले, 4-5 बुँदा चाहिँ लेख्थेँ परिचयको, अनि अरू चाहिँ बाँकी।
तपाईँलाई इक्जाममा तयारी गर्दाखेरि सबैभन्दा गाह्रो लागेको प्रश्न कुन थियो?
कि कानुनहरूको सबभन्दा गाह्रो लाग्थ्यो मलाई त, कानुनहरूको अब कहिले नपढेको, हामीले स्कुल कलेजमा पनि त्यस्तो कानुन पढेको छैन नि त, अरू अरू त अलिअलि मिल्न सक्छ, यो सब चाहिँ पढेको छैन, अनि याद गर्न पनि त्यस्तै गाह्रो हुन्छ। अनि यो कानुनहरूको सब्जेक्टहरू अलिक गाह्रो भएको थियो, तर कमल सरले पढाउनु भयो नि, यति मजाले बुझाइदिनु भयो, अनि त्यसपछि चाहिँ गाह्रो लागेन मलाई, यति राम्ररी सम्झाइदिनु भएको थियो कि जति गाह्रो टपिक भयो भने सुरु सुरुमा लाग्थ्यो म कसरी याद गर्छु भनेर, तर जब क्लासमा सरहरूले सम्झाउनु भयो यतिकै मुखले नै बोलेर सम्झाउनु हुन्थ्यो नि।
है।
धेरैजनाले भन्थ्यो कि बोर्डमा लेखेर पढाउनलाई, सुरुमा मैले नि जुन फर्म भरेँ अनि त्यसपछि सेकेन्ड थर्डको हजुरले जोइन गराउनु भयो नि, अनि फर्स्ट दिन मैले पढेँ अनि त्यतिखेर बोलेर लेखाउनु भइरहेको थियो नि त, बोर्डमा बोर्ड सोर्ड केही छैन, मलाई लागिरहेको थियो पैसा नै डुब्यो जस्तो लागेको मलाई त। अनि सबै बानी परेको छ नि त बच्चादेखि नै बोर्डमा लेखेर पढ्ने। हजुरले पनि पढाउँदाखेरि त अनि त्यो नोटहरू देखाएर पढाउनु हुन्थ्यो नि त, अनि कमल सरले सिधै मुखले बोलेर बुकसुक केही नहेरिकन पढाउनु हुन्थ्यो नि त।
बोर्डमा।
अनि त्यही मलाई लागिरहेको थियो कि सकिँदैन कि अब यसरी पढ्न, पैसा मेरो बेकार भयो जस्तो लाग्यो मलाई। तर जब एक हप्ता जति मैले पढेँ त मलाई सबभन्दा राम्रो बेस्ट लागेको तरिका नि त्यही थियो, किनकि त्यसले गर्दाखेरि एकदमै मजाले बुझिन्थ्यो कि।
बेस्ट तरिका।
अनि सरले बोल्दाखेरि हामी लेख्थ्यौँ नि त्यतिखेर, आफूले लेख्दाखेरि त झनै मजाले याद हुन्छ नि त्यसरी त।
तर यो कुरा एकदम मलाई पनि फिल गरेको कुरा कि यो कुरा चाहिँ कि अब हुन त विद्यार्थीले जति भन्ने एट the and बोर्डै खोज्नु हो र बोर्डैबाट पढाउन बाध्य बनायो र त्यसलाई मिक्स्ड फर्मेटमा लगाएका छौँ हामीले अहिले।
हजुर।
सरले फेस पनि देखाउनुहुन्छ, लेखाउनुहुन्छ पनि, तर पछाडि बोर्ड चाहिँ देखिरहेको हुन्छ, जस्ट त्यति हो। तर कस्तो भन्दाखेरि टिचिङमा चाहिँ हार्वर्डले गरेको एउटा रिसर्च छ कि, हार्वर्डले गरेको रिसर्चमा के निस्किएको छ भन्दा कुनै पनि कुरा रिड गरिन्छ, खर्र पढिन्छ भने त्यसको 4%देखि 7%सम्म रिटेन्सन हुन्छ, याद हुन्छ। त्यही कुरा लेखिन्छ भने 10%देखि 15% रिटेन्सन हुन्छ भने अब त्यही कुरा जब तपाईँले सुन्नुहुन्छ, सरले त्यो कुरालाई बुझाउनुहुन्छ र तपाईँले त्यो कुरालाई अब भनौँ न जस्तै सरले यसरी पढाउँदाखेरि कसरी पढाइरहेको हुन्छ हामीले सेकेन्ड पेपर थर्ड पेपर भन्दा त्यो सरले सुरुमै लेखाउनुहुन्न कि पहिला तपाईँलाई सर बुझाउनुहुन्छ, यो हो, यो यो यो, त्यसपछि बल्ल तपाईँलाई लेखाउनुहुन्छ।
हुन्छ। जतिपल्ट सोधे पनि बुझाइदिनुहुन्छ सरले।
अब एक्ज्याक्टली। र त्यसले गर्दा तपाईँको रिटेन्सन टाइम के हुन्छ त भन्दा तपाईँको 40देखि 50% पुग्छ। अब यतिले नि पुग्दैन, तपाईँलाई म ध्यान दिन भन्दैछु। हार्वर्डको रिसर्च अनुसार के निस्किएको छ भन्दा मैले फेरि भने कि तपाईँले किताबमा लेखेको खर्र एक्लै पढ्नुहुन्छ मात्र भने त्यसको 4%देखि 7% रिटेन्सन हुन्छ। यदि तपाईँले त्यसलाई आफूले जस्तै त्यो कुरालाई चाहिँ तपाईँले यदि तपाईँले लेख्दै पढ्नुहुन्छ भने 10%देखि 15% रिटेन्सन हुन्छ। र त्यही कुरा कसैले पढाइरहेछ, तपाईँले लेखी पनि रहनु भएको छ, सुनि पनि रहनु भएको छ, देखि पनि रहनु भएको छ, सबैतिर तपाईँको इन्द्रियहरू एक्टिभेट गर्नुभएको छ भने त्यो टाइममा तपाईँको 40 to 50% activate हुन्छ। र अब यसलाई 90% पुऱ्याउनु पर्ने हुन्छ हामीले। अब यो 90% कसरी पुग्छ होला गेस गर्नुहोस् त एकचोटि, तपाईँले सोच्नुहोस् त। यसको एन्सर एउटै कुरा हो, तपाईँले यदि कुनै पनि कुरा पढेको रिटेन्सन गर्नुहुन्छ भने म आज डिक्लेयर गर्दैछु, यो कुरालाई तपाईँले बोल्ड अक्षरले भित्तामा चप्काउनु होला। यो हार्वर्डले गरेको रिसर्च हो, निकालेको रिसर्च हो, हार्वर्ड स्ट्यानफोर्डले पनि गरेको छ कि तपाईँले पढेको कुरा 95-90% तपाईँले रिटेन्सन याद गर्न छ भने त्यो कुरालाई तपाईँले जुन कुरा पढ्नु भएको छ त्यो कुरा तपाईँले पढाउन सक्नु पर्यो। यदि कुनै पनि कुरा तपाईँले पढ्नु भएको छ र त्यो तपाईँले त्यो पढाउन सक्नु हुँदैन भने तपाईँले त्यो कुरा रिटेन्सन गर्नु भएको छैन, तपाईँले याद गर्नु भएको छैन, तपाईँले घोकी मात्र रहनु भएको छ, त्यो याद भइरहेको छैन, तपाईँले भिजिया छैन क्या, तपाईँभित्र गडाएको छैन त्यो कुरा। र यदि तपाईँले कुनै पनि कुरा पढ्नु भएको छ र यदि त्यो कुरा तपाईँले पढाउन सक्नुहुन्छ भने त्यो तपाईँको 90% रिटेन्सन हुन्छ, which will never happen कुनै पनि अरू केसमा जुन स्ट्यानफोर्ड र हार्वर्डले गरेको रिसर्च पेपरमा निकालेछ। सो that's why कुनै पनि विद्यार्थी तयारी गर्दै हुनुहुन्छ भने यसरी चाहिँ पढ्नु होला कि तपाईँले जुन पढेको कुरा छ तपाईँले आफ्नो साथीले बुझाउन सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँले मम्मीलाई बुझाउन सक्नु पऱ्यो क्या त्यो कुरा भने अब बल्ल तपाईँले त्यो पढेको, किनकि मम्मीले खासै पढ्नु भएको छैन। सामान्य केही नपढेको नजानेको मान्छेलाई पनि तपाईँले पढेको कुरा बुझाउन सक्नुहुन्छ भने त्यो अब अहिलेको समयमा धेरै टिचरहरूमा के देखिन्छ भन्दाखेरि धेरै स्टुडेन्टहरूबाट कम्प्लेन आउने कारण के हो त भन्दाखेरि टिचरहरूमा स्कुलहरूमा पनि धेरै प्रब्लम के आइदिन्छ भने मैले धेरै टिचरहरूमा प्रब्लम के भइदिन्छ भने मैले धेरै जान्ने छु भनेर देखाउनको लागि टिचरले सामान्य कुरालाई पनि झन् कम्प्लिकेटेड बनाइदिने के। टिचरको काम भनेको कम्प्लिकेटेड कुरालाई सरल तरिकाले बुझाइदिने हो, यहाँ उल्टो भइरहेछ। किनकि टिचरलाई त जान्ने देखिनु छ, टिचर ओहो खतरा जान्ने जस्तो देखिन्छ नि त, खतरा खतरा टर्म युज गरिदिने, त्यो बुझ्दै नबुझ्ने विद्यार्थीले कहिले सुन्दै नसुनेको इङ्ग्लिस युज गरिदिने भने आफू जान्ने भएको देखाउनलाई विद्यार्थीले सामान्य कुरा झन् कम्प्लिकेट गर्ने अवस्था छ। यो कुराको अन्त्य हुनुपर्छ नेपालमा पढाइमा यदि ल्याउनु छ भने चाहिँ। किनकि जस्तै इन्जिनियरिङको कुरा गरौँ, म इन्जिनियरिङ पढेको ब्याकग्राउन्ड मान्छे, इन्जिनियरिङ यति रस पस्ने विषय हो, तर टिचरले यसरी पढाइन्छ कि यो जिन्दगीभर नपढाउँ जसरी पढाइदिरहेको हुन्छन्। किनकि यहीँ पनि इन्जिनियरिङ छ, तपाईँको टेबल छ, त्यहाँ सपोर्ट सिस्टम छ, यहाँ पनि तपाईँको हेर्नुहोस् त यहाँ तपाईँको सपोर्ट सिस्टम छ होइन, यहाँ तपाईँको चाहिँ माइक छ, यसलाई सपोर्ट गरिरहेको छ, यहाँ कति लोड लाग्यो यहीँ हिसाब गर्ने। तर यति बोरिङ तरिकाले पढाइन्छ कि त तपाईँलाई त्यो जिन्दगीमा नपढाउँ जसरी पढाइन्छ। त्यस कारण त टिचिङमा पनि एउटा चाहिँ बेसिक कुरा चाहिँ तपाईँले जो पढ्दै भएको विद्यार्थीलाई भन्दैछु मैले स्पेसली, यदि तपाईँले पढ्दै हुनुहुन्छ र पढेको कुरा याद भएछ कि छैन भनेर बुझ्नको लागि तपाईँले आफ्नो मम्मीलाई, आफ्नो बाबालाई, आफ्नो बहिनीलाई, दिदीलाई, साइडमा भएको मान्छेलाई तपाईँले पढेको कुरा नहेरिकन बुझाउन सक्नुहुन्छ कि सक्नुहुन्न। अब तपाईँले यदि त्यो बुझाउन सक्नु भने बुझ्नुहोस् कि तपाईँ लिजेन्ड भइसक्नुभयो। एग्री हुनुहुन्छ कि हुनुहुन्न यो कुरामा तपाईँ?
हजुर, एकदम 100% हो यो त। अनलाइन आफूले एक्लै पढिरहेछ भने त भन्छ नि, आफू स्टुडेन्ट पनि आफै बन्ने, टिचर पनि आफै बन्ने के, पढ्ने अनि बोलेर आफूले नै आफूले सम्झाउने के, त्यसलाई नहेरिकन।
सम्झाउनु हो
त्यसरी त अब झन्डै त्यो रिभिजन गर्ने सबभन्दा बेस्ट तरिका हो। म त्यसै नै गर्थेँ रिभिजन गर्दाखेरि, त्यो बुक हेर्नु भन्दाखेरि एकचोटि सर्लक्क हेर्ने अनि त्यसपछि नहेरिकन आफूले नै बोलेर सम्झाउने गर्ने जस्तो क्या, अनि त्यसरी सजिलो हुन्छ।
बेस्ट तरिका हो। रिभिजन गर्ने बेस्ट तरिका योभन्दा अरू केही हुनै सक्दैन कि अहिलेसम्मको लागि।
त्यही त।
भोलिको दिनमा एआईले नयाँ कुराहरू ल्याइदियो, चिपसिप ल्याइदियो, एकैचोटि यहाँ लाग्ने बित्तिकै दिमागमा आउने भयो भने त त्यो आए पनि त्यो लन्च हुँदैन, त्यो अलिकति इम्ब्यालेन्स ह्युमन सिस्टममा चाहिँ हुन्छ। त्यो पनि आएको छ, एलन मस्कले गराएको छ नि त्यो एउटा त्यो चिप राखेर मेमोरीमा गर्ने, तर त्यो आए पनि सायद त्यो इम्प्लिमेन्ट गर्न दिइँदैन त्यो, किनकि त्यो हुने बित्तिकै ह्युमनको प्याटर्नमै ब्रेक भइहाल्यो भने सबै तपाईँको कुराहरू मेमोराइज गर्ने त्यो त इम्ब्यालेन्स भइहाल्यो नि। र कतिपय विद्यार्थीले भन्नुहुन्छ कि सर मलाई पढेको कुरा याद हुँदैन, सर मलाई पढेको कुरा याद हुँदैन। बिर्सिनु भनेको जति राम्रो कुरा केही पनि होइन। जस्तो तपाईँलाई एउटा पोइन्टमा तपाईँ मानसिक तनाव भयो नि, तपाईँले यो त्यो बिर्सिन नसके भए तपाईँलाई गाह्रो हुन्थ्यो कि हुन्थेन?
हुन्थ्यो।
भनेपछि बिर्सिनु भनेको राम्रो कुरा हो, हो कि नै मम्मी भन्नुहोस् त? बिर्सिनु कहिले पनि गलत कुरा होइन, बिर्सिनु कहिले पनि गलत कुरा, तर ह्युमन नेचर हो, त्यही भएर माइन्ड is monkey mind. तर बिर्सिनु गलत कुरा होइन, बिर्सिनु भनेर आत्तिनु परेन, म बिर्सेँ बिर्सेँ, अब त्यो बिर्सिने हाम्रो ब्रेनको नेचर हो, अब त्यसलाई जबरजस्ती याद गराउनलाई त ट्रिक युज गर्नु पऱ्यो के। बिना ट्रिक पढ्नुहुन्छ र तपाईँले यदि त्यो कुरा अरू सामान्य व्यक्तिलाई बुझाउने गरी पढाउन सक्नुहुन्न भने त रिटेन्सन त तपाईँको हुन सम्भवै छैन, किनकि दिमागको नेचरै बिर्सिने हो। यदि त्यो फेरि राम्रो हो, फेरि गलत कुरा, दिमागलाई गाली गर्ने होइन, ए पढेको कुरा बिर्सिहाल्छ, बिर्सेन जन्मेदेखिका सबै तनावहरू अहिलेसम्म याद भएको बाँच्न सक्छ भन्नु त? बिर्सिनु भनेको राम्रो कुरा हो, तर के हो त भन्दाखेरि पढाइमा चाहिँ बिर्सिनु भएन कि फेरि। सबै कुरा याद गर्न आवश्यक छैन, जुन कुरा आवश्यक छ त्यसलाई याद गर्नुहोस्। त्यो जुन कुरा आवश्यक छ त्यसलाई याद गर्नको लागि ट्रिक युज गर्ने, त्यो पढेको कुरालाई पढाउन सक्नु पऱ्यो। त्यो भएपछि that's it. कति मजाले ट्याक्क छुट्यो नि त कुराहरू, सब त्यो गन्जागोल मसलाबाट त्यो कुरा छुट्यो। सो तपाईँले क्लास लिँदाखेरि, मैले डेली क्लास लिँदाखेरिको पढ्नुहुन्थ्यो कि तपाईँ शनिबारको लिनुहुन्थ्यो?
होइन, डेली लिन्थेँ म त।
लिनुहुन्थ्यो। त्यतिखेर मोटिभेसनका पाटोहरू पनि कुरा गरिन्थ्यो, कतिको के के याद छ तपाईँलाई मैले गरेको कुराहरू?
हजुर, त्यति धेरै टाइम भयो, तर पनि धेरै नै गर्नुहुन्थ्यो मोटिभेट गर्नलाई हजुर पनि। इक्जामभन्दा पहिला नै हजुर 1-2 दिन अगाडि क्लास गर्नुहुन्थ्यो, तरिकाहरू कुन अनुसारले क्वेसनहरू सल्भ गर्ने, क्वेसनहरूको एन्सर आएन भने कुन अनुसारले गर्ने, सबै भन्नुहुन्थ्यो नि, अनि धेरै सजिलो हुन्थ्यो।
ओके, अन्तर्वार्तामा हजुरलाई कस्तो कस्तो क्वेसनहरू सोधियो त?
अन्तर्वार्ता त जति मैले सोचेको थिएँ जस्तो हुन्छ होला भन्दा त्योभन्दा राम्रो भएको थियो मेरो। मलाई लागेको थियो एकदमै स्ट्रिक्ट हुन् सरहरू हुन्छ नि त्यस्तो टाइपको होला, तर त्यस्तो भएन। सुरुमा जाँदाखेरि कक्षामा प्रवेश गर्दा त डर लागेको थियो मलाई, आफ्नो परिचय भन्ने बेलामा चाहिँ आवाजै निस्किरहेको थिएन मेरो मुखबाट त, डर लागेको थियो एकदमै। तर सरहरूले एकदमै कम्फर्टेबल बनाइदिनु भयो, भन्नुभयो नडराउनलाई, एकदमै राम्ररी बोल्नलाई। अनि कुरा गर्दा जाँदाखेरि चाहिँ बोल्न थालेँ म, कम्फर्टेबल भयो। क्वेसन त सोध्नु भएको थियो अलिक गाह्रो गाह्रो कन्फ्युज गर्ने खालको क्वेसन पनि सोध्नु भएको थियो।
जस्तै याद छ?
जस्तै एउटा क्वेसन सोध्नु भएको थियो कि कुनै सरकारी कर्मचारीले यदि रक्सी खाएर आयो भने अनि काम चाहिँ गर्न सक्छ, पुरै काम गरिरहेछ तर पनि रक्सी खाछ भने, ड्रिङ्क गरिरहेछ भने त्यस्तोलाई केही कारबाही गर्नुपर्छ कि नै भनेर सोध्नुभयो मलाई। अनि मैले भने गर्नुपर्छ, किनकि त्यो त गैर कानुनी भयो नि, ऐनमै लेखेको छ, त्यो सजायमै लेखेको छ नि त, ड्रिङ्क गरेर आउनु हुँदैन कार्यालयमा। अनि तर पनि भन्नुभएको थियो कि त्यसले गरे पनि त कुनै नोक्सान गरिरहेको छैन नि त होइन, सबै कामहरू आफ्नो राम्ररी गरिरहेछ अनि किन गर्नु पऱ्यो त। अनि मैले भनेँ त्यही गैर कानुनी भयो, कानुनमै लेखेको छ, त्यस्तो गर्नु हुँदैन भने त्यही भएर कारवाही गर्नुपर्छ। अनि धेरै नै कन्फ्युज गर्नुभएको थियो कि थाहै हुँदैन ड्रिङ्क गरिरहेको छ किनभने कसरी थाहा पाउने त, त्यसले भनिदिन्छ म खाएकै छैन भनेर, अनि कसरी थाहा पाउने। अनि जाँच गरेर ब्रेथलाइजरले चेक गरेर मैले भनेँ। अनि उहाँले भन्नुभयो फेरि कार्यालयमा त ब्रेथ कहाँबाट आउँछ त्यो ब्रेथलाइजर, त्यो त ट्राफिकहरूमा धेरै जसो राख्छ नि। अनि फेरि भन्नुभयो स्वास्थ्यमा गएर जाँच गर्ने, त्यसले पनि त भइहाल्छ। दुई तिनवटा क्वेसनहरू यस्तो कन्फ्युजन गर्ने खालको सोध्नु भएको थियो सरहरूले। तर
ओके, अर्को कुनै?
अर्को एउटा त्यो प्रहरीको बारेमा सुरुमा मलाई फर्स्टमै निजामतीको बारेमा सोध्नु भएको थियो, निजामतीको कामहरू के के छन्, सजायहरू के के छन्, अनि मैले भनेँ। अनि त्यसपछि भन्नुभयो जुन हजुरले काम भन्नुभयो निजामतीको, त्यो त प्रहरीहरूले पनि गर्छन्, अनि प्रहरीहरू पनि निजामती सेवामा पर्छ कि पर्दैन? अनि मैले पर्दैन भने, किनकि त्यो जुन निजामती सेवा गठनमा छ 10वटा, त्यसमा त छैन नि प्रहरीहरू। अनि भने मैले, अनि सरले भन्नुभयो ठिक छ भन्नुभयो।
त्यही भन्नुभयो। ओके, अन्तर्वार्तामा त कस्तो कपडा लगाएर जानुभयो?
मैले सिम्पल एउटा कुर्ता सुरुवाल लगाएको थिएँ, अरू केही पनि थिएन, एकदमै सिम्पल तरिकाले।
तपाईँ जाने बित्तिकै बस्नुभयो कि सिट डाउन भनेपछि बस्नुभयो?
होइन, पहिला गएपछि त भित्र आउनु सक्छु, मे I come in भने सरलाई मैले, नमस्ते गरेँ सबैलाई। अनि सरले भन्नुभयो आउनु बस्नु भनेर फाइल दिएँ मैले सरलाई, अनि बसेँ। त्यसपछि क्वेसनहरू गर्न थाल्नुभयो।
कतिको डर लाग्थ्यो तपाईँलाई त? मम्मीले त पुरा भगवान्सित मागेको मागै गर्नुभएको थियो, सबै भयो, इन्टरभ्यूमा के हो नि यो भन्ने भयो कि भएन?
जानुभएको थियो नि मम्मी पनि सँगै, तल बाहिर बस्नु भएको थियो मम्मी, अनि म चाहिँ भित्र गएको थिएँ।
ए
डर त एकदमै लागेको थियो मेरो त, सबभन्दा कम्प्युटर नै बिग्रिएको थियो मेरो त, अलिअलि टाइपिङ हातै कापिरहेको थियो टाइपिङ गर्दाखेरि चाहिँ। सेटिङ त मैले 5वटै पुरै क्वेसन गरेँ, तर टाइपिङ चाहिँ हात कापेर गर्नै सकिरहेको थिएन त।
सेटिङ गर्नुभयो, टाइपिङमा प्रब्लम, आत्तिनु भयो तपाईँ, नर्भस हुनुभयो।
हजुर, झन् मेरो अगाडि नै परेको थियो कि फर्स्ट कम्प्युटर 1 नम्बरवाला अगाडि नै परेको थियो, सरहरू धेरै हुनुहुन्थ्यो त्यहाँनिर, अनि त्यही भएर अहिले डर लागेर चाहिँ अन्त पनि भएको थियो मेरो, राम्रै भयो कम्प्युटर इन्टरभ्यू पनि।
अनि हजुरले कलेज पढ्दै गर्दाखेरि, ब्याचलर पढ्दै गर्दाखेरि लोकसेवा तयारी गर्नुभएको थियो, त्यो दुईवटा कुरालाई कसरी ब्यालेन्स गर्नुभएको थियो तपाईँले?
टाइम छुट्याएको थियो मेरो त, झन् भदौमा 7-8 गते बागमतीको थियो, अनि साउनमै मेरो ब्याचलर फर्स्ट इयरको इक्जाम परेको थियो। अनि ठ्याक्कै ब्याचलर इक्जाम सकेपछि 20-25 दिनपछि नै मेरो बागमतीको इक्जाम थियो। अनि 2-3 घन्टा टाइम छुट्याएर ब्याचलर पनि पढिरहेको थिएँ, अनि यता पनि बागमतीको पनि तयारी गरिरहेको थिएँ म।
अनि भर्खर सुरु गर्ने तयारी गरेका विद्यार्थीहरूले के के गल्ती गर्छन् जुन तपाईँले पनि गर्नुभयो र उहाँहरूलाई अहिले नै होइन, अब भनौँ न अहिले नै सजग बनाइदिउँ होइन कि अब आउने भर्खर तयारी गर्ने विद्यार्थीले के के गल्ती गर्नु हुँदैन जस्तो लाग्छ तपाईँलाई?
हजुर, सबभन्दा पहिला त हजुरहरूले जुन तरिकाले भन्नुभइरहेको त्यही तरिका फलो गऱ्यो भने सजिलो हुन्छ मलाई जस्तो लाग्छ। त्यस्तो आफूले किनकि हामीलाई त्यस्तो एक्सपिरियन्स छैन नि त, हजुरहरू यति वर्षदेखि पढाउनु भइरहेको सबै कुरा थाहा छ, त्यही भएर हजुरले जुन तरिका पढाउनु भएको, जुन तरिकाले भन्नु भइरहेको छ त्यही अनुसार फलो गरेर पढ्दाखेरि चाहिँ एकदमै सजिलो हुन्छ, गाह्रो हुँदैन। किनकि यसमा त अलि घोक्नुभन्दा नि स्मार्ट तरिकाले पढ्दाखेरि नै सजिलो हुन्छ, त्यो त भइ नै हाल्यो। अनि त्यही भएर त्यसै नै पढ्यो भने त मलाई सजिलो लाग्छ जस्तो लाग्यो।
टिचरले भनेको कुरा, गुरुले भनेको कुरालाई मान्नु पऱ्यो।
मान्नु पर्यो।
आफू जान्ने हुनु भएन, धेरै जान्ने हुनु त पऱ्यो, धेरै जान्ने हुनु भएन।
हजुर हजुर, न त बिग्रिन्छ मेरो जस्तै, फर्स्ट पेपर जस्तो बिग्रिएको थियो मेरो।
किनकि तपाईँले भन्दा भन्दै त्यो मिस्टेक भएको थियो।
हजुर
ओके। अनि इक्जाम दिँदाखेरि त धेरै कुरा आउँछ नि त, लेख्नुपर्ने एउटा कुरा हुन्छ तर दिमागमा आइदिरहेको हुन्छ तपाईँको चाहिँ तनावका कुराहरू, कसैको त टिकटकका गीतहरू बज्न थाल्छन् दिमागमा, कसैका चाहिँ तपाईँ धन्न धेरै टिकटक चलाउनु भएर नबज्यो होला, तपाईँको अझ मम्मीले भनेका कुराहरू याद भयो होला, मम्मीले यस्तो आश गर्नुभएको छ, बाबाले यस्तो आश गर्नुभएको छ, मैले नाम निकालेँ भने यस्तो होला, म त बर्बाद हुन्छु, यो त्यो सबै कुराहरूलाई आउँछ दिमागमा त्यो 3 घन्टाभित्र त। सो कस्तो थियो त्यो माहौल, कसरी ह्यान्डल गर्नु हो तपाईँले?
हजुर। मलाई त जुन दिन इक्जाम थियो त्यही दिन जाँदाखेरि त बिहानदेखि यस्तो डर लाग्थ्यो। झन् त्यो इक्जाम भएको बेलामा चाहिँ एक दुई दिन अगाडिदेखि लाग्छ सबै पढेको बिर्सिहालेँ के, त्यस्तो डर लाग्छ कि सबै बिर्सिहालेँ के गरेँ, झन् त्यो त्यसले बिग्रिने हो कि इक्जाम भनेको, नर्भस भएर लाग्छ कि सबै बिर्सिसकेँ। अनि त्यहाँ बाहिर बस्दाखेरि इक्जाम हलभन्दा बाहिर बसेको बेला पनि त्यस्तै डर लाग्थ्यो, हात काप्छ त्यस्तो। इक्जाममा लेख्ने बेलामा पनि सुरुमा फर्स्टमा क्वेसन हातमा पर्ने बित्तिकै डरले हात काप्न थाल्छ, लेख्न सकिँदैन नि त यहाँ गाह्रो हुँदाखेरि। अनि त्यही भएर अलि आफूलाई कन्ट्रोल गरेर अनि फर्स्टमा जुन जुन क्वेसन आइरहेको छ त्यो लेखेर अनि पछि चाहिँ जुन नआएको क्वेसन चाहिँ मिलाएर लेख्दा जस्तो पनि अलि, किनकि सुरुमा याद हुँदैन नि त डरले, पछि पछि त्यो कुरा एन्सरहरू पनि याद भइहाल्छ अलि त्यसपछि अनि लेख्दा हुन्छ।
अनि जस्तै कतिपय जस्तै तपाईँलाई जुन घटनाहरू घटे त्यसपछि त तपाईँ धेरै पटक आँसु पनि झरेला, तर आमा बुवाको अगाडि कतिको आँसु झार्नुभयो?
आमा बुवाको अगाडि त सुरु सुरुमा रुन्थेँ, पछि पछि त किनकि अलरेडी यति इमोसनल हुनुहुन्छ मेरो मम्मी पनि बुवा पनि त्यति नै, यत्तिकै यस्तो इमोसनल हुनुहुन्छ, त्यस्तै रोएर देख्यो भने त झन् गाह्रो हुन्छ नि उहाँहरूलाई। त्यही भएर त्यस्तो खासै त म रोदिनँ थिएँ सबैको सामने अगाडि।
अब पहिला त्यो दुःखको आँसु झर्थ्यो आमा मम्मीको आँखाबाट, अहिले खुसीको आँसु झरेको छ, रोकि नै रहेको छैन। यो कुरालाई कसरी हेर्नुहुन्छ तपाईँले?
आँसु रोएको त मन पर्दैन, त आफूले पनि गाह्रो हुन्छ नि होइन। खुसी भएको त खुसी त भइहाल्नु, त नरोउनु भन्छु म जति पनि, तै पनि रोइहाल्नुहुन्छ कि मम्मी त। खुसी होस् या अलि नराम्रो भए पनि त्यो पनि अलि धेरै नै इमोसनल हुनुहुन्छ नि त।
तपाईँलाई चाहिँ त्यस्तो हुँदैन?
भयो नि म देखाउन चाहदिनँ कि अरूलाई देखाउनु भन्दा आफूलाई आफूलाई कन्ट्रोल गर्न सिक्छु म, अलि ठिक लाग्छ कि, किनकि आफ्नो आफ्नो कारणले अरूलाई किन दुःख दिनु, जे छ आफूले नै छ।
ओके। कतिपयले भन्छ नि लुकाउनु हुँदैन आफ्नो पीडा, बाहिर प्रस्फुटन गर्नुपर्छ, त्यो पनि छ कुरा त फेरि।
हजुर त्यही पनि मलाई लाग्छ कि त अब किनकि अलरेडी यति प्रब्लमहरू छँदैछ होइन फ्यामिलीमा, भाइको पढाइ चलिरहेछ, मेरो पनि त्यस्तो अलरेडी यो सब जति पनि घटनाहरू भयो त्यसले गर्दा त एकदमै, किनकि म त घरमा बसेको छु नि त, कसैको कुरा सुनिरहेको छैन, मम्मी बुवाले सुन्नु भइरहेछ, त्यसले गर्दा त अलरेडी टेन्सन हुन्छ। फेरि मलाई पनि त्यस्तो रोएको वा नराम्रो त्यस्तो हेर्नुभयो भने झन् गाह्रो हुन्छ नि उहाँहरूलाई। त्यही भएर म खासै केही भन्दिनँ कि मम्मी बुवाले पनि, आफ्नो मनको कुराहरूलाई आफैलाई आफ्नो मनमा राख्छु धेरै जस्तो, बानी नै परिसकेको छ क्या पहिलादेखि नै त्यस्तो।
ए अब लोकसेवा तयारी गरिरहनु भएको विद्यार्थीहरूलाई तपाईँले अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
यही कि पहिला त आफ्नो डिसिप्लिन मेन्टेन गरेर प्याटर्न बनाएर पढ्नु, नआत्तिकन, किनकि धेरैजना आत्तिहाल्छ नि, एक दुईचोटि निस्केन भने त लाग्छ कि म सक्दिनँ, गाह्रो हुन्छ नि, त्यसो चाहिँ आत्तिनु हुँदैन। आफूले आफ्नो पढेका तरिकाहरू चेन्ज गर्नुपर्छ, के के मिस्टेक भइरहेछ त्यसलाई एनालाइज गरेर त्यसमा सुधार गर्नु पर्यो। मैले पनि त्यस्तै गरेँ, जुन फर्स्टमा मेरो मिस्टेक भएको थियो अनि त्यही अनुसार मैले जुन जुन मिस्टेक भएको थियो त्यसमा हेरेँ कहाँ मैले के गल्ती गरेको छु, अनि मैले सुधार गरेँ। 10-15 दिनमा नै मेरो फेरि 15 दिनको ग्यापमा मैले अर्को इक्जाम दिएँ, त्यसमा एकदमै राम्रो भएको थियो मेरो। अनि त्यही भएर आफ्नो तरिकालाई पनि अलिक चेन्ज गर्नुपर्छ, कहाँ मिस्टेक भइरहेछ त्यहाँ हेरेर आफ्नो जहाँ कमी कमजोरी छ त्यसमा सुधार गरेर धैर्यताका साथ गर्नुपर्छ। मिहिनेत गरेपछि त एक दिन न एक दिन त सफल भइ नै हालिन्छ, मिहिनेत कहिले पनि बेकार जाँदैन। मलाई पनि पहिला त्यस्तै लाग्थ्यो, सुरु एक दुईपल्ट त्यो बिग्रिँदाखेरि लाग्यो मलाई पनि कहिले निस्किँदैन भनेर, तर पनि मैले पढ्न छोडिनँ, गरि नै राखेँ, तर भयो मेरो पनि निस्कियो नाम।
जस्तै तपाईँको त्यो घटना भइसके पछाडि चाहिँ तपाईँलाई चाहिँ कस्तो भयो अनुभव चाहिँ? लाइक तपाईँ कस्तो अवस्था भयो तपाईँलाई खासमा चाहिँ भन्न खोजेको मैले चाहिँ, किनकि त्यो घटना भयो, अब त्यो त तपाईँको दिमागमा के के कुराहरू आयो त्यो टाइममा चाहिँ?
म त डिप्रेसनमै गएको थिएँ पुरै। अनि त्यसपछि अलिक पढ्न थालेपछि माइन्ड डाइभर्ट भयो नि त, उतातिर अलिक सोच्दिनँ थिएँ, ओभर थिङ्किङ हुँदैन थियो।
ए पढ्न थालेपछि ओभर थिङ्किङ हुँदैन थियो।
हजुर, जतिखेर नि त्यतिखेर पढाइमै सोचिरहेको थिएँ त्यतिखेर नै। अनि त्यसपछि मेडिटेसनहरू, योगाहरू हजुरले क्लासहरू गराउनु भएको थियो, त्यो पनि जोइन गरेको थियो, त्यसले पनि मलाई धेरै नै फाइदा भएको थियो। अनि
यता हाम्रो सावरी मासीसित कन्ट्याक्ट गर्नुभयो तपाईँले?
कहाँ हजुर?
पर्सनल्ली कन्ट्याक्ट गर्नुभयो जसले मेडिटेसन सिकाउनुहुन्थ्यो नि, पर्सनल्ली कन्ट्याक्ट गर्नुभयो, उहाँले गाइड गर्नुभयो?
हजुर गरेको थिएँ। हजुर गरेको थिएँ। गरेँ, म्याम हुनुहुन्थ्यो नि, उहाँले गर्नुभएको थियो।
गर्नुभएको थियो है?
हजुर।
ए भनेपछि तपाईँलाई हेल्प भयो त्यो कुरा
हजुर, भएको थियो। डेली बिहान बिहान गर्थेँ म।
गर्नुहुन्थ्यो। त्यो कुराले कतिको हेल्प गर्यो तपाईँलाई?
धेरै नै भएको थियो त्यो। अनि सबभन्दा पहिला त मलाई एन्जाइटीले लास्टै प्रभाव भएको थियो बिहान बिहान पढ्दाखेरि। अनि त्यो एन्जाइटी कम गर्नलाई नै मैले अनि त्यो डिप्रेसन कम हुन्छ भनेर त्यो भिडियोहरू हेर्थेँ। अनि म्यामले पनि भनेको थिएँ मैले यस्तो यस्तो भइरहेछ भनेर।
ए ए ओके
अनि उहाँले पनि धेरै भन्नुभयो। अनि क्लास जोइन गराइदिनु भएको थियो।
ओके।
योगाहरू मेडिटेसनहरू गराउनुहुन्थ्यो, बिहान बिहान गर्थेँ। अनि त्यसले चाहिँ धेरै नै हेल्प भएको थियो मलाई।
सो मम्मीले चाहिँ छोरीलाई यहाँसम्म ल्याउँदासम्म चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो तपाईँले चाहिँ?
सङ्घर्ष त गरेँ सर, धेरै गरेँ, किनकि श्रीमान त बाहिर हुनुहुन्थ्यो अनि यताउता दगुर्नु पऱ्यो। नानीले सधैँ भन्थ्यो केहीको टेन्सन लिनु पर्दैन नानु, पढ, तिमी मिहिनेत गर्न खालको छ, सर पनि राम्रोसँग बुझाएर पढाउनुहुन्छ, विश्वास गरे पनि भगवान् पनि पाउँछ, विश्वास गर र पढ, तिम्रो नाम निस्किन्छ नानु, टेन्सन लिनु पर्दैन।
ए हाम्रो टिम सन्देशको बारेमा चाहिँ हजुरले कसरी थाहा पाउनुभयो?
त्यही यस मोबाइलमा युट्युबमा फेसबुकमा सरको हेर्दा हेर्दा मैले हेर्दा हेर्दा सबैले जोइन गर्नु नानी यस्तो यस्तै बेलामा हेर्नु सबै भन्नुहुन्थ्यो, राम्रोसँग पढाउनुहुन्छ सरले, नाम निस्किरहेछ। अनि त्यहीँदेखि मलाई चाहिँ सर नानीले जोइन, सर नानीले पनि हेरेँ, सर यस्तो पढाउनुहुन्छ ल जोइन गर, मलाई पनि राम्रो लागिरहेछ, त्यहीँ जोइन गर अनि पढ। पढेपछि पढ्न थालेपछि नानीलाई पनि राम्रो लाग्यो। म पनि सबै भिडियो हेर्थेँ, त्यो हजुरको पुरै भिडियो हाल्नु सबै हेर्थेँ। अनि त्यहीँदेखि नानीको मैले सधैँ केही फर्म भरे पनि पैसा कहीँ जेही गर्दा पनि मै जान्थेँ चारैतिर। नानीलाई तिमी पढ्न मात्रै काम गर, केही तिम्रो टेन्सन लिनु पर्दैन।
ए फर्म भर्ने, क्लास जोइन गरिदिनेदेखि लिएर सबै कुरा हजुरले जिम्मा लिनुहुन्थ्यो।
हजुर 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 सर।
तपाईँ यति एक्टिभ मान्छे त पहिलेदेखि हुनुहुन्थ्यो कि पछि परिस्थितिले तपाईँलाई अलिकति डर?
परिस्थितिले सर श्रीमान बाहिर हुनुहुन्थ्यो, सबै आफ्नै धेरै नर्मल हुन्छ नि, सिम्पल साधारण परिवार छौँ सर हामीहरू, धेरै हाम्रो एकदम सिम्पल साधारण छु सायद, किनकि श्रीमान भाइ पहिले 10-11 वर्षदेखि बाहिर हुनुहुन्छ। अनि तिनवटा नानी बाबु छ, जेठी नानीको पनि एसएलसी गरेर उहाँको पनि बिहे गरिदिएछु, अहिले नानी र बाबु छैन।
जस्तै उहाँको जुन घटना घटिसके पछाडि एउटा खालको मानसिक रूपमा उहाँलाई एउटा समस्या भयो, त्यो अवस्थामा तपाईँले उहाँलाई कसरी सपोर्ट गर्नुभयो?
नानी केही नखानासाना केही खाइरहेको थिएन, यस्तो एकदम 24 घन्टा टेन्सनैमा थियो नानी। अनि यसरी राखेर त अब म त एकैचोटि 5 वर्ष 6 वर्षदेखि नानीको बिहेको नामै म लिँदैन, यिनीहरूलाई पठाएर अब कुनै उपाय छैन, पढेपछि बल्ल आगा बढ्छ, यसलाई जसरी पनि पठाउनु पऱ्यो, आगा लानु पऱ्यो। आगा 5-6 वर्ष मसँग टाइम पनि दियो। नानी पनि मेहनत पहिल्यैदेखि स्कुलमा सबैमा पास पास, कुनैमा फेल विषय पनि लागेको छैन नानीको। नानीले पढ्छ, अब यतिको भइसक्यो त पढ्छ भनेर मैले चाहिँ क्लास जोइन गर, तिमी मेहनत गर, पैसा कौडी केहीको टेन्सन लिनु पर्दैन, हामी जति दुःख भए नि बरु जग्गा जमिन सम्पत्ति हामीले चाहिँदैन, तिमीहरू पढेर त्यही सम्पत्ति हाम्रो हुन्छ भनेर मैले सबैतिर जे गर्दा पनि नानीले तिमी पढ, म चारैतिर जहाँ जानु पऱ्यो भने यसो जाँच दिन पनि एठौरा भयो जहाँ जुक्यो पनि नानीले म लिएर हिँड्थेँ।
अब अहिले यही ठाउँबाट छोरीलाई केही कुरा भन्दाखेरि चाहिँ तपाईँले केही शब्दहरू भन्दाखेरि कतिपय कुराहरू मनमा हुन्छन् होइन, त्यो भन्न सकिँदैन। त्यो कुराहरू आज भन्दाखेरि तपाईँले आफ्नो छोरीलाई के भन्न चाहनुहुन्छ?
म धेरै खुसी छु नानीले यति मेहनत गर्यो, मलाई मात्रै पैसा सैसाको तिरेर मात्रै हुँदैन, किनकि नानीको पनि मेहनत धेरै छ यसमा। पढ्दा पढ्दै भुखै बस्थ्यो, पढ्दै पढ्दै पुरै यो सबै दुख थियो नानीलाई, एकछिन पनि आँखामा निन्द्रा थिएन। झन् त जाँचको टाइममा आएपछि झन् एकछिन म त झन् रातिमा 3 बजी उठाइदिनु नानीले, उठ नानी पढ्नुपर्छ, अनि उठेर पढ्थ्यो। चिया मात्रै खाएर बस्थेँ, टेन्सनले खाना पनि खान्थेन। अनि आफूले चाहिँ अलिकति मुखमा खेलाइदिन्थ्यो, खाऊ नानी, जिउमा कमजोरी भयो भने पढ्न पनि बस्न पनि सक्दैन त। अनि एकचोटि बसेपछि फेरि 3 घन्टा 4 घन्टासम्म बस्थेँ क्या, हजुर भन्नु सक्दैन, 4-5 घन्टा बसेन भने पढ्न सक्दैन। हजुरको भिडियो हेर्नु त म पनि हेर्थेँ। अनि धेरै जस्तो 24 घन्टा किताबमा के, अनि मैले कुनै ख्याल ख्यालमा भन्थेँ यत्रो किताब नानी कसरी पढ्छ, हामी त पढेको छैन नि त। अनि पढेपछि थाहा हुन्छ भन्नुहुन्थ्यो, धेरै मिहिनेत गर्नुपर्छ। म त हेरिरहेको थिएँ नानीले 24 घन्टा किताबैमा लागेको थियो। एउटा फेरि काम घरको पनि काम गर्थेँ, घरको पनि काम गर्थेँ।
अनि तपाईँले हाम्रो कुरा पढाएको कुराहरू त तपाईँले बुझ्नुहुन्थेन नि त, त्यो कतिपय कुराहरू त।
तर पनि तपाईँले अब एकदम त्यो आफ्नो छोरीप्रतिको लगाव त भएर त होला नि होइन, उहाँले हाम्रो बारेमा हेरिरहनुहुन्थ्यो अनि जस हाम्रो बारेमा तपाईँले हेरिरहनुहुन्थ्यो तिमीलाई।
हजुर हजुर अहिलेसम्म म हेर्छु। अहिले त श्रीमान पनि हजुरको सबै ज्वाइँ नानीको नामको जन्म खुसीको त ठेगानै छैन सर कि कति उहाँले त नाम निस्क्यो नानीको नि, अनि फेसबुकमा हालिदिनु भयो, सबै साथीहरूले साउजी ठन्डा हेर्नुपर्छ, सबैले पार्टी नै दिनुभएको थियो।
अनि यो नाम निकालिसके पछाडि जब उहाँले पहिलो यो कस्तो भयो, नाम निकाले भन्ने कसरी थाहा पाउनुभयो, कसरी थाहा भयो, यो चाहिँ पहिलो अनुभव कस्तो थियो?
अनुभव सर अब एकदम धेरै नै अनुभव त पहिल्यैदेखि थाहा थियो। नाम निकै मलाई एकदम विश्वास थियो कि भगवान्मा, भगवान् चाहिँ हेर्नुहुन्छ, मैले भगवान्मा धेरै विश्वास छ। अब हजुरले भन्नु एकदम विश्वास छ भगवान्मा। मेरो नानी यति दुःख पाएछ, अब चाहिँ पढिरहेछ, मिहिनेत गरिरहेछ, नानीको नाम त निस्किन्छ, पढाउन पनि इमान्दारीपूर्वक मिहिनेत गरिरहेछ, अनि भगवान् पनि हेर्नुहुन्छ भनेर नाम त निस्किन्छ। जहिले नि हजुरको त्यो आउँछ नि त्यो बागमती प्रदेश हेर्न त सबै हेर्छु, गण्डकी त्यो कोशी सबै हेर्छु, तर यो धेरै जस्तो बागमतीमा नाम नानीको निस्किन्छ नि त, रिजल्ट आउँछ भनेर सधैँ त्यो धेरै जस्तो म त्यही हेर्थेँ नानीको। अनि त्यही बिहान नानी यो रिजल्ट आयो जस्तो लागिरहेछ, नानी पूजा गरिरहेछ नआएर।
उहाँलाई भन्दा पहिला तपाईँलाई थाहा भयो रिजल्ट आएको,
हजुर
नेम चाहिँ हेर्नुभएको थिएन, रिजल्ट आएको चाहिँ हेर्नुभयो।
रिजल्ट आएको थाहा पाउनु।
हजुर,
नाम चाहिँ मैले त्यति देख्न सकिनँ किन भित्र नानीले के के गरेर हेरेँ गुगलमा गएर अनि नानी रिजल्ट आयो जस्तो लागिरहेछ। अनि नानीले मोबाइल दिएँ, अनि नानी चाहिँ हेरेँ, हेर्दाखेरि खोज्दै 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 मैले त हे भगवान् मेरो नानीको नाम निस्क्यो भनेर कस्तो मनमा आइरहेको थियो। अनि नाम निस्केपछि त दुइटै आमा छोरी रुन थाल्यो खुसीले, मम्मी नाम निस्क्यो भनेर यति खुसी लाग्यो कि खुसीले
अनि उता बुवालाई कतिखेर भन्नुभयो अनि कस्तो रह्यो त्यो अनुभव चाहिँ?
त्यतिखेर नै मम्मीले हेर्नुभयो, मम्मीले पनि भने मैले। अनि त्यतिखेर नै दिदीलाई बाबालाई सबैले फोन गरेर अनि भने मैले।
अनि बुवाले के भन्नुभयो?
एकदमै खुसी हुनुहुन्थ्यो उहाँ त। अनि खुसीले उहाँ पुरै मिठाई नै बाँड्नु भएको थियो कम्पनीमा, रुमहरूमा, धेरै खुसी हुनुहुन्थ्यो उहाँ त।
एउटा मध्यम वर्गको परिवारबाट आज आफ्नो छोरीले एउटा देशको सरकारी निकायमा सरकारी कर्मचारी भएर जुन एउटा मान्छेको सपना हुन्छ, त्यो सपना आज तपाईँहरूको पुरा भएको छ। तपाईँहरूको परिवारको नै एउटा ठुलो गौरवको विषयको कुरा हो। र जति पनि आमा बुवाहरू जसले हेर्दै हुनुहुन्छ, जसले आफ्नो छोराछोरीलाई आफ्नो भविष्य निर्धारण गर्न खोजिरहनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँले भन्दाखेरि के भन्न चाहनुहुन्छ? आफ्नो छोराछोरीप्रति कस्तो भाव राख्नुपर्छ?
म चाहिँ के भन्छु, नआत्तिकन छोराछोरीको राम्रो शिक्षा दिनु, पढाउनु, अरू अरू कुरामा नपर्नु। अहिले गाउँ समाजले भन्छ नि छोरीले राख्नु हुँदैन, पढाउनु हुँदैन, त्यस्तो चाहिँ नसोच्नु। पढाउनु छोराछोरीलाई अब शिक्षा पाएपछि त्यही शिक्षा नै सम्पत्ति हो।
मम्मीको भूमिका कतिको रह्यो तपाईँले नाम निकाल्नको लागि चाहिँ?
मम्मीको त सबभन्दा बढी छ, जति मिहिनेत मैले गरिरहेको छु त्यति नै मम्मीले पनि गर्नुभयो। मम्मी त पहिला खासै कतै बाहिर निस्किनु हुँदैन थियो, तर मेरो लागि म जता जान्थेँ सँगसँगै हिँड्नुहुन्थ्यो मम्मी। इक्जाम दिन जाँदाखेरि जनकपुर मधेस प्रदेशमा पनि दिएको थिएँ मैले। जनकपुर जाँदाखेरि यहाँ हेटौँडा यहाँ त कोही चिनजानको छैन, रुम लिएर बस्नु पर्थ्यो होटलतिर। अनि सँगै आउनुहुन्थ्यो जहिले पनि। फर्म भर्नको लागि नि साइबरबाट मैले भर्न लगाएको थिएँ, मम्मी नै गएर भर्नुभएको थियो जति पनि फर्महरू थियो।
ए, मम्मीले नि फर्म भरिदिनु?
म कहिले म एउटा पनि फर्म भरेको छैन आफूले, मम्मी नै जानुभएको थियो सबै।
तर मलाई लाग्छ मम्मीले बिचरा त्यति जानेर, किनकि मम्मीको पढाइ पनि त्यस्तो मम्मीको पढाइ त्यस्तो छ, पढाइ एकाडेमिक छैन, त्यो हुँदा पनि उहाँले सबै काम चाहिँ जानी नजानी जति सकिन्छ त्यो तर्फबाट तपाईँले हेल्प गर्नुभयो।
धेरै खासै छैन, अलिअलि। हजुर हजुर,
अब इभन हाम्रो क्लास सुद्धा उहाँले हेरेर बस्नुहुन्थ्यो।
सबै भिडियोहरू हेर्नुहुन्थ्यो। म क्लास गर्दा पनि साइडमा बसेर हेर्नुहुन्थ्यो मम्मी।
ए, यो त अद्भुतै कुरा हो। अब एउटा सायद तपाईँको कुरा आज मैले देख्दाखेरि चाहिँ मलाई चाहिँ आज चाहिँ भगवान् हुनुहुन्छ भन्ने कुरामा चाहिँ पूर्ण रूपमा नै विश्वस्त भयो जस्तो लाग्छ। किनकि त्यो जुन एउटा खालको एउटा के भन्दाखेरि उहाँले त्यति मेहनत गर्नुभएको थियो नि त होइन। मलाई लाग्छ ननिस्केको भए के हुन्थ्यो होला भन्ने विश्वास चाहिँ उठ्थ्यो होला मम्मीको पनि भगवान्बाट। तर वास्तवमा भगवान्ले त्यो कुरा पुरा गरेर देखाइदिनु भयो। किनकि अब तपाईँहरूको कुरा सुनिरहँदाखेरि चाहिँ एउटा सामान्य एउटा नेपाली परिवारको प्रतिनिधित्व चाहिँ तपाईँको परिवारले गरेको जस्तो लाग्यो। किनकि सबैजनाको परिवारमा एउटा खालको सङ्घर्ष हुन्छ, त्यो सङ्घर्षमा नेपाली प्रायः जसोको बुवाहरू विदेश हुनुहुन्छ र त्यो बेलामा आमाले जुन भूमिका निर्वाह गर्नुहुन्छ त्यो त महत्त्वपूर्ण हुन्छ। अब तपाईँले क्लास लिँदाखेरि तपाईँको मम्मी साइडमा हुनुहुन्थ्यो, उहाँलाई पढ्नु त थिएन त्यो, तर के कुराले गर्दा उहाँ साइडमा बसिरहनुहुन्थ्यो होला?
हेर्न मन लाग्थ्यो उहाँलाई पनि, के कस्तो पढिरहेछ बुझ्न मन लाग्थ्यो, त्यही भएर बसिरहनुहुन्थ्यो।
ओके, मम्मीलाई चाहिँ किन त्यहाँ बसिरहनुहुन्थ्यो छोरीको साइडमा? त आफूलाई मन हल्का हुन्थ्यो कि के हुन्थ्यो?
मलाई हल्का हल्का त होइन सर, म खुसी लाग्थ्यो नानीले पढिरहेछ, मिहिनेत गरिरहेछ, पढेपछि धेरै मिहिनेत गरिरहेछ, सबै कुरा ध्यान दिएर सिकिरहेछ, नानीको त नाम त निस्किन्छ, मलाई यति विश्वास थियो, भगवान् पनि धेरै विश्वास थियो, नाम निस्किन्छ नानीको। धेरै ध्यान दिएर पढिरहेको थियो। छुटोको जुन लाइन कट्छ नि हाम्रो गाउँतिर धेरै लाइन कट्छ, अनि लाइन कटेको बेलामा अनि पछि लाइन आएपछि भिडियो नानीले भन्थ्यो, सरले म भन्थेँ, नानीले भन्छ सरले मेसेज गरिदिनु, भिडियो पठाइदिनुहुन्छ सरले। अनि भिडियो पठाउँदाखेरि त्यतिखेर एउटा मात्रै मोबाइल थियो, मेरो मोबाइल पर्नु भर्खर नानीले मोबाइल किनेर दिएछ, त्यही मोबाइलदेखि मैले नानीले भिडियो चाहिँ रेकर्ड गरेर पछि चाहिँ लाइन आएपछि पढ्थ्यो, नत्र मोबाइलमा रिचार्ज गरेर एमबी तानेर पढ्थ्यो नानीले धेरै। अनि त्यही म हेरिरहेको थिएँ, मलाई एकदम खुसी लागिरहेको थियो कि नानीले पढिरहेछ राम्रोसँग। पढ देख्दाखेरि मलाई चाहिँ त म त एकदम खुसी थियो, नानीले पढ्यो, अब त नानीको नाम निस्किन्छ, भगवान् पनि हेर्नुहुन्छ, म त जतिखेर त्यही भन्थेँ। अनि यस्तो पूजा प्रधान हुन्छ नि, आफ्नो मनको कुरा भनिरहेको छ नानी ढोक्नुहुन्थ्यो। अनि सधैँ भन्छु नानी धेरै ठुलो हाकिम बन्, मेरो मनको कुरा म सधैँ त्यही भन्थेँ, भगवान्ले हेर्नुहुन्छ मेरो छोरी त ठुलो हाकिम नै बन्छ।
आज तपाईँलाई बधाई छ, तपाईँको पुकार भगवान्ले सुन्नुभएको छ र यति सानो उमेरमा एक वर्षभित्रमा त्यस्तो घटनाबाट उठ्दै आज उहाँले पहिलो प्रयासमै होइन त, पहिलो प्रयासमा नै उहाँले नाम निकाल्नु भएको छ र पहिलो प्रयासमा नै उहाँले नाम निकालिरहँदाखेरि अब तपाईँको जुन परिवारमा जुन एउटा सङ्घर्षको समय थियो त्यो सङ्घर्षको समयबाट माथि उठिसक्नु भएको छ।
हजुर।
अब तपाईँले भगवान्लाई के माग्नुहुन्छ? एउटा सपना त तपाईँको पुरा गरिदिनु भयो भगवान्ले, आफ्नो छोरीलाई तपाईँले भनेअनुसारको पदमा पुर्याइदिनु भयो। अब भगवान्सित तपाईँको माग के छ?
भगवान् चाहन्छु मेरो नानीले अझै बुद्धि ज्ञान दियोस्, योभन्दा अझै अगाडि बढोस्, राम्रोसँग इमान्दारीसँग काम गरोस्, मेरो नानीले राम्रोसित काम गरोस्, इमान्दारी हामी आमा बुवाको गर्व महसुस मेरो छोरीले राम्रो पदमा पुग्यो, काम राम्रोसँग गरोस्, अरू योभन्दा अगाडि पनि राम्रो गरेर आज माथि पनि पुगोस् छोरीले, झन् खुसी लाग्छ त्यति हेर्दाखेरि सुन्दाखेरि।
उहाँ स्कुलदेखि नै एकदम मेहनती हुनुहुन्थ्यो।
हजुर, मेरो तिनवटा नानी बाबु छ, यो नानी माइलो छ, जेठी नानीभन्दा बाबुभन्दा यो धेरै मेहनती थियो पढ्नमा, एकदम पहिलेदेखि नै मेहनती छ पढ्नमा।
तपाईँलाई छोरीप्रति उसले नाम निकाल्छ भन्ने कुरामा पूर्ण विश्वास थियो।
हजुर सर, एकदम विश्वास थियो मेरो नानी नाम निकाल्छ भनेर। मैले त बरु मैले उहाँले श्रीमानले भन्नुहुन्थ्यो, मैले नाम निस्केँ नि नानीको, तपाईँले यत्रोदेखि दुःख गर्नुभएछ, त्यो साउदीमा जानुभयो, सबै दुःख तपाईँको एकदम मेहनत पुरै सफल भयो। अब तपाईँ यति दुःख गरेर कमाउनु भयो, छोराछोरीले पढाउनु, नानीले नाम निकाल्नु, तपाईँको सबै दुःख सफल भयो। एकदम विश्वास थियो मलाई नानी नाम निकाल्छ भनेर।
तपाईँलाई थाहा थियो यहाँ अब हजारौँजना, 20औँ 40औँ हजारजना विद्यार्थीहरू केही पदको लागि लड्नुहुन्छ र धेरै प्रतिस्पर्धा हुन्छ भन्ने कतिको थाहा थियो तपाईँलाई?
त्यही भिडियो हेर्थेँ म हजुरको, अनि हेर्दाखेरि नानी हेर, मैले नानीले पनि भन्थेँ हेर मलाई कति मेहनत गरेर यति दुःखबाट आएर कसैले बालुवा इँटा बोकेर क्लासको पैसा आफैले तिरेर पढिरहेछ। मैले सधैँ भन्थेँ नानीले, मैले त पैसाको तिमीले टेन्सन छैन, पढ्न मात्रै छ, अनि 2 घन्टाभन्दा 3 घन्टा मेहनत गर, योभन्दा अझै मेहनत गर, अरू एकचोटि दुईचोटि ननिस्के भने अरू पनि मेहनत गर, किनकि मेहनत कहिले बेकार जाँदैन, भगवान् पनि हेर्नुहुन्छ।
सधैँ भन्थ्यो नानीले, अनि हुन्छ मम्मी तपाईँ टेन्सन नलिनु, म पढिरहेको छु भन्नुहुन्थ्यो, पढ्नुहुन्थ्यो।
आजको दिनमा छोरीमाथि कति गर्व लाग्छ त आज?
धेरै गर्व छ सर, धेरै नै गर्व छ। मान्छेले जग्गा जमिन जोडेर खुसी पाउँछ नि, मैले छोरीको यति सफलतामा धेरै खुसी छु।
अहिले हजुरको छोरीले नाम निकाल्नभन्दा अगाडि छर छिमेक परिवारले तपाईँलाई गर्ने कुरा र उहाँले नाम निकालिसके पछाडिको
धेरै फरक छ सर। सर मैले पहिला हेर्थेँ सुन्थेँ, मान्छेले अगाडि बढेपछि यस्तो हुन्छ यस्तो हुन्छ, मैले हेरिसकेँ, धेरै फरक हुन्छ। नानीले नाम निकालेपछि मान्छेको नजरिया व्यवहार सबै बदलिन्छ अगाडि बढेपछि।
अब बहिनीको आमाको सपना त पुरा भयो, तिमीले नाम निकाल्यौ, आमाले भगवान्सित मागेको कुरा पनि पुरा भयो। अब तिमीले चाहिँ म तिमी नै भने, अब एउटा भावनात्मक रूपमा जोडिएको भएर तपाईँ भनिरहन्थेँ सबैजनालाई।
हुन्छ
अब आज धेरै कुराहरू व्यक्तिको सबै कुरा छोडेर तिमी भने अब आमा बुवाको सपना पुरा भयो, आमा बुवाले भगवान्लाई मागेको कुरा पनि पुरा भयो, तिमीले नाम निकाल्यौ।
हुन्छ हुन्छ।
अब तिम्रो सपना चाहिँ के छ?
मेरो सपना भनेकै मम्मी बुवालाई खुसी राख्नु हो। मम्मी बुवाको सपना पुरा गर्नु नै मेरो सपना हो,
मम्मी बुवाको सपना पुरा गर्नु नै।
मेरो सपना हो।
नाइस। आमा बुवाको यदि मम्मी नभएको, मम्मीले यति दुःख नगरेको भए वा मम्मी पनि अरू कुरामा व्यस्त भएको भए तपाईँ अहिले कस्तो अवस्थामा हुनुहुन्थ्यो होला?
मम्मी बुवाको सपोर्ट नभएको भए त म यहाँसम्म कहिले पनि पुग्न सक्दिनँ थिएँ। उहाँहरूको सपोर्टले नै गर्दा म यहाँ पुगेको हो, सबभन्दा पहिला त त्यही।
तपाईँ कति वर्ष पुग्नुभयो?
मेरो 21 भयो अहिले।
21। मानसिक रूपमा अलिकति विक्षिप्त हुँदाखेरि त्यो समयबाट तपाईँ कसरी उठ्न सक्नुभयो?
मम्मी बुवाको धेरै नै मोटिभेट गर्नुहुन्थ्यो उहाँहरूले, जतिखेर नै सम्झाउनुहुन्थ्यो, केही टेन्सन नलिऊ, पढाइमा मात्रै ध्यान देऊ भनेर। एकदम जतिखेर नि बाबाले नि जतिखेर फोन गर्दाखेरि नि खालि त्यही पढिरहेछ कि नै त्यही सोध्नुहुन्थ्यो अनि सम्झाउनुहुन्थ्यो। मम्मी पनि त्यति जतिखेर नि सम्झाउनु भइरहेको थियो, केही टेन्सन लिनु पर्दैन, हामी छँदैछौँ, तिमी पढाइमा मात्रै ध्यान देऊ, जे हुन्छ हामी भन्छौँ, जे हुन्छ, अरू कुरामा ध्यान नदेऊ भन्नुहुन्थ्यो जतिखेर पनि।
सो आजको पोडकास्ट हामी यति नै गर्छौँ। सो हजुरको दिन शुभ होस्। धन्यवाद। हरिओम।